ArcGIS training सेसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै यो कार्यक्रम सफल बनाउन क्ल्याम्प हुकको सहकार्यलाई विशेष हजुर।
लाग्छ मौलाउँछ कहिलेकाहीँ।
साथै यो कार्यक्रम सफल बनाउन क्ल्याम्प हुकको सहकार्यलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो मेन्टर इन्जिनियर नेत्रबहादुर कटवाल सरलाई विशेष स्वागत गर्न चाहन्छु। उहाँको सपोर्ट र गाइडेन्सले हामी आर्कजिआइएस सिक्न सफल हुनेछौँ भनेर म विश्वस्त छु। सर, अब फर्मली सेसन सुरु गर्दा हुन्छ।
के भयो है, अब स्टार्ट गर्दा हुन्छ?
हजुर सर, हजुर सर, स्टार्ट गर्दा हुन्छ।
ओके। स्क्रिन देखिरहेको छ है?
हजुर, देखिरहेको।
ओके, ल। सो I think अब यो गुड इभिनिङ भन्ने बेला पनि भएको छैन सायद। सो अब म चाहिँ अघि नै भनिसकेँ, मेरो नाम चाहिँ नेत्रबहादुर कटुवाल। सो म अहिले currently working as an assistant professor in Department of Geomatics at IOE Paschimanchal क्याम्पसमा। सो अब यो बेसिक भनौँ कि अब के भने जिआइएस ट्रेनिङ कोर्समा अथवा आर्कजिआइएस ट्रेनिङ कोर्समा अब यो सबभन्दा पहिला डे फर्स्टमा अब हामी जिआइएस भनेको के हो होइन, जिआइएसले के के कामहरू गर्छ अथवा कस्तो के के कम्पोनेन्टहरू हुन्छ, त्यसभन्दा पछि हामी जिआइएस सफ्टवेयरलाई अब कसरी इन्स्टल गर्ने अथवा त्यसमा त्यो सफ्टवेयरको इन्टरफेसहरूमा के के पार्टहरू हुन्छ भन्ने कुराको इन्फर्मेसन हुन्छ आज फर्स्टमा, फर्स्ट क्लासमा यसमा है। सो सुनिरहेको छ नि है बोलेको त?
सुनिरहेको छु सर।
ओके, सो अब टुडेज टपिककोमा के के छ भने इन्ट्रोडक्सन टु जिआइएस, त्यसभन्दा पछि I think software installation सबैले गरिसकेको छ होला सायदै, कि कसैको भएको छैन भने ह्यान्ड रेज गर्नु होला। र अनि यसमा हाम्रो यो जुन के अरे सपोर्टिङ टिमहरू हुनुहुन्छ उहाँले चाहिँ एक्चुअली यसो त्यो हेल्प गरिदिनु होला है कसैको इन्स्टल भएको छैन भने। अब यदि केही प्रब्लम छ भने क्वेसन सोध्नु, के अरे त्यो च्याट बक्समा यसको यो च्याटमा गएर क्वेसन पर्सनल्ली च्याट गरे पनि भयो, के कारणले गर्दा भएन, अनि त्यसलाई हामीले एड्रेस गरौँला। त्यसभन्दा पछि अब हाम्रो review of the basic tool in ArcGIS systems भन्ने छ। सो अब यो आर्कजिआइएस सफ्टवेयरहरू इन्स्टल गरिसकेपछि त्यसको इन्टरफेसमा अब कुन कुन टुलहरूलाई छन् अथवा कसले कसले के के कामहरू गर्छ भन्ने छ। त्यसभन्दा पछि अर्को भनेको I think vector and raster data handling भन्ने छ। सो अब यो रास्टर, पहिला हामीले भेक्टर डाटा भनेको के हो, रास्टर डाटा भनेको के हो, तिनीहरूको डिफ्रेन्सेस के के छ, कुन टपिकमा अथवा कुन प्रोजेक्टमा होइन यो काम गर्दाखेरि कुन डाटाहरू बढी मोर युजफुल हुन्छ भन्ने कुराको इन्ट्रोडक्सन गर्छौँ। र त्यसभन्दा पछि बल्ल हामीले रास्टर डाटा र भेक्टर डाटालाई कसरी हामीले ह्यान्डलिङ गर्ने भन्ने कुरा। त्यसभन्दा पछि अर्को भनेको connection folder and data management भन्ने छ। अनि त्यसपछि क्रिएटिङ न्यू सेप फाइल र डाटा इम्पोर्ट एन्ड आउटपुट भन्ने छ। सो I think hopefully अब यो आजको सेक्सनमा सबै नसके पनि ओभरअल सेक्सनमा चाहिँ यो टपिकहरूको एजेन्डाको बारेमा हाम्रो will discuss गर्नेछौँ यसमा। र अरू सकेसम्म मिल्छ भने आजकै दिनहरूमा यो सबै टपिकहरूलाई एड्रेस गरिन्छ होला भन्ने लाग्छ मलाई यसमा। सो अब नर्मल्ली सबभन्दा पहिला इन्ट्रोडक्सन टु यसमा जिआइएसको बारेमा छ यसमा है। सो अब जिआइएस एज अ फुल फर्मको रूपमा लियो भने जियोग्राफिक इन्फर्मेसन सिस्टम भन्छ। सो जियोग्राफी भनेको चाहिँ हाम्रो लोकेसनसँग रिलेटेड, लोकेसनसँग अब त्यसको वरिपरि कस्तो टाइपको इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसनलाई हामीले एउटा सिस्टममा राखेर त्यसलाई म्यानेज गर्न सक्ने अथवा एक्सेस गर्न सक्ने, रिट्रिभ गर्न सक्ने अथवा त्यसलाई हामीले फेरि एडिट गर्न सक्ने टाइपहरू छ अथवा त्यसलाई वे छ भने we can call it GIS अथवा जियोग्राफी इन्फर्मेसन सिस्टम भन्छ। सो अब यसमा GIS is a technology consisting of hardware and software tools भन्ने छ नर्मल्ली। सो यसमा दुईवटा मेनली अब यसको कम्पोनेन्टहरू, जिआइएसको कम्पोनेन्ट त धेरै अरू तिन चारवटा पनि छन्, तर सबभन्दा पहिला यसलाई मेनली कन्सिस्ट अथवा भनौँ न चाहिने मेन टुलहरू भनेको हार्डवेयर र अर्को भनेको सफ्टवेयर। अथवा हार्डवेयर भनेको हाम्रो कम्प्युटर रिलेटेड सफ्टवेयर सामग्रीहरू भयो होइन। त्यस्तै सफ्टवेयर भनेको अब आर्कजिआइएस डिफ्रेन्ट टाइपको टुल्सहरू छ, जस्तो आर्कजिआइएस एउटा होला, क्युजिआइएस एउटा होला, त्यो भनेको नेम अफ the software. त्यो सफ्टवेयरहरूलाई हामी एकअर्कासँग कम्बाइन गरेर हाम्रो लोकेसनसँग रिलेटेड त्यसको इन्फर्मेसनहरूलाई के गर्ने, स्टोर गर्ने, एक्सेस गर्ने र रिट्रिभ गर्ने काम हामीले गरिन्छ भन्नु खोज्छ यसमा। सो अब normally it is the geographical information systems handling tool which makes it easy to organize, store, access and retrieve, manipulate and synthesize and apply to the solution भन्ने छ। सो अब हामीले के बुझ्नु पर्यो भने जियोग्राफी इन्फर्मेसन सिस्टम भनेको हामीले जुन डाटाहरू दिएका हुन्छौँ त्यो डाटाहरूलाई अर्गनाइज गर्ने, जस्तो फर इक्जाम्पल अनि यो पुरानो जस्तो अफिसहरूमा गयो भने फाइल सिस्टममा राखिरहेको हुन्थ्यो डाटाहरू। फाइल सिस्टममा खोज्ने बेलामा अब एउटा मान्छेको नाम एउटै फाइलमा 10-15 ठाउँमा हुन्थ्यो। तर अब त्यस्तो टाइपको न सिमिलर टु त्यो फाइल सिस्टम, त्यो पुरानो फाइल सिस्टमलाई हामीले के गर्यो, त्यसमा भएको प्रब्लमहरूलाई एड्रेस गरेर नयाँ टर्ममा चाहिँ अर्गनाइज गर्ने। जस्तो फर इक्जाम्पल एउटा सिङ्गल कोलुममा एउटा डाटामा एउटा मात्र मान्छेको नामहरू राख्ने अथवा एउटा डिफ्रेन्टहरू टेबल छ भने त्यो टेबलहरूलाई एकदम अर्गनाइज फर्ममा राख्ने, त्यो डाटाहरूलाई स्टोर गर्न पनि सजिलो, हामीले डिजिटली राख्ने स्टोर गर्न पनि सजिलो भयो। अनि एक्सेस र रिट्रिभ भनेको जस्तो फर इक्जाम्पलका लागि अब मैले कुनै एउटा पार्टिकुलर मान्छेको मात्रै डाटाहरू एक्सट्र्याक्ट गर्नु पऱ्यो भने कुनै एउटा प्रोग्रामिङहरू ल्याङ्ग्वेजहरू लगाएर अथवा भनौँ न त्यो एसक्युएल ल्याङ्ग्वेज भन्छ त्यो ल्याङ्ग्वेजहरू लगाएर इजी एक्सेस वेमा त्यसलाई रिट्रिभ गर्न मिल्ने टाइपको छ। अर्को भनेको म्यानिपुलेट भनेको एउटाबाट अर्कोमा चेन्ज गर्नु पऱ्यो भने अथवा त्यसमा डाटाहरू कुनै डाटाहरू हामीले राख्दाखेरि के भन्छ इन्ट्री गर्दाखेरि कहिलेकाहीँ मिस इन्टरप्रेट हुनसक्छ, मिस्टेक हुनसक्छ, हो त्यो मिस्टेकहरूलाई पनि म्यानिपुलेट गर्ने टाइपको हुनु पऱ्यो र सेन्थेसाइज गर्ने। अब हामीले लिएको डाटाहरूलाई कुनै एउटा पार्टिकुलर प्रब्लमका लागि युजफुल गर्ने टाइपको हुनु पऱ्यो भन्नु खोजेको यसमा है। सो नर्मल्ली हामीले के बुझ्नु पऱ्यो भने जिआइएस भनेको जिआइएसले हामीलाई के गर्न हेल्प गर्दो रहेछ, डाटालाई एज अ स्ट्रक्चर वेमा स्टोर गर्न र अथवा कुनै एउटा काममा हामीले युज गर्नु पऱ्यो भने त्यसलाई एक्सेस गर्नका लागि भनौँ न अथवा एउटा सिस्टमबाट अर्को सिस्टममा ट्रान्सफर गर्नु पऱ्यो भने एक्सेस गर्न पनि सजिलो गर्दो रहेछ। अर्को भनेको म्यानिपुलेट भनेको डाटामा कुनै टाइपको इररहरू छ अथवा हामीले इन्ट्री गर्दाखेरि केही टाइपको इररहरू गरिरहेको छ भने फर्दर पछि नै त्यसलाई चाहिँ एडिटिङ गर्न मिल्ने, फिल्टरिङ गर्न मिल्ने अथवा डाटामा कुनै टाइपको इररहरू छ भने त्यसलाई म्यानिपुलेट गरेर नयाँ उसमा चेन्ज गर्न मिल्ने। र अर्को भनेको पार्टिकुलर कुनै एउटा सोल्युसनमा अथवा प्रब्लममा चाहिँ हामीले के गर्नु पऱ्यो एप्लाई गर्न मिल्ने वे छ भने we can call as a geographic information system भन्छ भन्ने खोजेको यसमा है। So it is the fundamental tool used to convey information through mapping भन्ने छ। सो अब नर्मल्ली अब हामीले यो जिआइएसको डाटाहरूलाई केबाट कन्भे गर्छौँ अथवा भनौँ न यो हामीले जुन पब्लिक डोमेनहरूमा पब्लिस गर्नु पऱ्यो अथवा हामीले लिएको इन्फर्मेसनहरूलाई देखाउनु पऱ्यो भने म्यापिङको थ्रुबाट चाहिँ देखाउँछ। एज अ हामीले डाटाको थ्रुबाट चाहिँ देखाउँदैनौँ, तर त्यसलाई हामीले एज अ डिफ्रेन्ट वे भने म्यापिङको थ्रुबाट देखाउँछ भन्न खोजेको यसमा। सो यो गरिसकेपछि it improves overall decision making process. जस्तो अब यो improve overall decision making process भन्नको रिजन भनेको सो फर इक्जाम्पल पहिलाको हाम्रो जुन फाइल सिस्टम थियो, फाइल सिस्टममा कुनै एउटा मान्छेको पार्टिकुलर डाटा हेर्नु पऱ्यो भने it will take long time होइन। सो 5-6 दिन अथवा 10 दिन पनि लाग्छ अथवा एउटा फाइललाई अर्को फाइलमा ट्रान्सफर्म गर्नु पऱ्यो भने मोर टाइम लाग्थ्यो भने अब हाम्रो यो जिआइएसमा अलरेडी के भन्छ फाइलहरू एउटा अर्गनाइजमा स्टोर गरिरहेको हुन्छ। एउटा सिस्टमबाट अर्को सिस्टममा चेन्ज गर्नु पऱ्यो भने एकदम धेरै सजिलो वेमा होइन, अथवा कुनै एउटा पार्टिकुलर प्रब्लमका लागि कुनै एउटा डिसिजन गर्नु पऱ्यो भने त्यसका लागि पनि सजिलो हुने भयो भन्ने कुरा मात्र हो यसमा है। सो यसमा कसैलाई केही कन्फ्युजन छ यो उसमा? सो यदि कसैलाई क्वेसन छ भने यो हेड रेन्ज गरेर है यसमा च्याट बक्समा राख्दा पनि हुन्छ। यसमा यो केही क्वेसन छ भने यो मोडरेटर टिमहरूले टिपेर चाहिँ पछि लास्टको सेसनको अन्तिममा आन्सर क्वेसन गरौँला है। यो मोडरेटर टिमले के गरिदिनु भने लाइक केही क्वेसन छ भने त्यसलाई एज अ वर्डमा राखेर पछि लास्टमा चाहिँ हामीले प्रत्येक उसमा क्वेसन वाइज चाहिँ छलफल गरौँला। ओके, सो अब यो पनि सिमिलर टु the प्रिभियसको जस्तै। So GIS is a computer based systems for checking storing भन्ने छ। यो हाम्रो अगाडिको जस्तो जुन हाम्रो डेफिनेसन त्यो डेफिनेसन भयो। सो अब जियोग्राफी इन्फर्मेसन सिस्टमले पार्टिकुलर के कामका लागि जस्तो ल्यान्ड युजको कामहरू पनि गर्न सक्यो, हाइड्रोलोजीकोहरूको एनालाइसिस गर्न पनि सक्यो। अब यो जोनिङ भन्ने छ, जस्तो जोनिङका लागि पनि यो ल्यान्ड युजको जोनहरू छुट्याउन सक्यो, कुन ठाउँमा एग्रिकल्चर एरिया छ, कुन ठाउँमा रेसिडेन्सियल एरिया छ होइन, कुन ठाउँमा चाहिँ हाम्रो इन्डस्ट्रियल एरिया छ, त्यो एरियाहरू पनि छुट्याउन सक्यो। सो अर्को भनेको हाम्रो यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि अथवा भनौँ न अहिलेको रिसेन्टली केसमा हाम्रो के भन्छ अरे यो अर्बन प्लानिङका लागि पनि जिआइएसको युजफुल मोर हुन्छ होइन। त्यसका लागि अर्को जियो कोडिङ भनेको अब कुनै ठाउँको लोकेसनहरूसँग सम्बन्धित छ होइन, जियो लोकेटेड प्रब्लमहरू छ। अब भनौँ न जस्तो फर इक्जाम्पलका लागि अब यो जियो कोडिङ अथवा जियो रिफरेन्सिङसँग रिलेटेड पनि जिआइएस हुन्छ। यो जियो कोडिङ अथवा जियो रिफरेन्सिङ भन्न खोजेको हाम्रो पुरानो फाइल सिस्टम भनेको के हुन्छ, के भन्छ कुनै एउटा पार्टिकुलर लोकेसनको हुन्छ हो, त्यसलाई अब डिजिटल रूपमा चेन्जेस गर्नु भने त्यसलाई जियो रिफ्रेसिङ गरेर अथवा जियो कोडिङ गरेर हामीले जिआइएसको हेल्पबाट कुन कुन लोकेसनको त्यो लोकेसनसँग हामीले के गर्न सक्यो, ग्राउन्डको लोकेसनसँग ट्याली गर्न सक्यो भन्ने छ। अर्को यो इन्भाइरोमेन्टल इस्युहरू भने जस्तो फर इक्जाम्पलका लागि इन्भाइरोमेन्टल इस्युका लागि जस्तो फरेस्ट फायरहरू हुनसक्छ होइन, बायोमास इस्टिमेसनहरू हुनसक्छ, हो त्यो केसहरूका त्यस्तो टाइपको प्रब्लमहरूका लागि पनि हामीले यो जिआइएसको इन्फर्मेसन गर्न सक्यो। यो टोपोग्राफी भन्ने छ। सो अब यो टोपोग्राफी भनेको जस्तो फर इक्जाम्पलका लागि दुई तिनवटा एरियाहरू छ होइन, अथवा भनौँ डिफ्रेन्ट टाइपको एरियाहरू छ भने तिनीहरू एकअर्कासँग कसरी इन्टरसेक्ट भइरहेको छ, तिनीहरूको बाउन्ड्री सेयर भइरहेको छ कि छैन, त्यो टोपोलोजीहरू चेक गर्नका लागि अथवा त्यहाँको जुन टोपोग्राफी भनेको त्यहाँको स्लोपहरू कस्तो छ, इलिभेसनहरू कस्तो छ होइन, एस्पेक्ट कस्तो टाइपको छ, हो त्यो म्यापहरू बनाउन अथवा त्योसँग काम गर्नका लागि पनि हाम्रो युजफुल हुन्छ। सो अर्को यो रोड एनालाइसिस, नेटवर्क एनालाइसिस अथवा रोड एनालाइसिस भन्छ। अब यो नर्मली रोड एनालाइसिस अथवा नेटवर्क एनालाइसिस भन्यो भने जस्तो फर इक्जाम्पलका लागि अहिलेको यो हाम्रो काठमाडौँ अथवा पोखराको कन्डिसनमा बिस्तारै यो अर्बन ट्राफिक भनौँ न, यो अफिस आवरमा बढिरहेको हुन्छ, ट्राफिक जामहरू बढिरहेको हुन्छ। हो त्यो ट्राफिक जाम बढ्ने बेलामा अब हामीले यो विभिन्न डाटाहरू लिएर त्यसको ट्राफिकको के भन्छ ट्राफिक एनालाइसिस गर्ने, कुन ठाउँबाट जाँदाखेरि सर्टेड रुट जाँदाखेरि अफिसमा छिटो पुग्न सकिन्छ होइन, त्यस्तो टाइपको एनालाइसिसहरू गर्न सकियो। अर्को भनेको यो सर्ट रुटहरू फाइन्ड आउट गर्ने, कुनै दुईवटा पार्टिकुलर लोकेसन छ, त्यो लोकेसन बेस हामीले के गर्नु पऱ्यो, रोड कन्स्ट्रक्सन गरिरहेको छैन त अब रोड बनाउनु पऱ्यो भने इन्भाइरोमेन्टल्ली, त्यसपछि इकोनोमिकल्ली र अर्को फाइनेन्सियल्ली के सरी इन्भाइरोमेन्टल्ली, टोपोग्राफी, सोसियो इकोनोमिक र फाइनेन्सियल्ली त्यो नयाँ रुट बनाउँदाखेरि कसरी कम कस्टमा होइन, अथवा इन्भाइरोमेन्टली लेस इफेक्ट, इन्भाइरोमेन्टल्ली हामीले इफेक्ट पनि हुनु भएन, कस्टली पनि हुनु भएन र अर्को सोसियो इकोनोमिक एनालिसिसहरू पनि गर्नु भएन अथवा इफेक्ट पनि कम हुनु पऱ्यो। त्यो टाइपको हामीले के गर्न सक्छ, रुटहरू फाइन्ड आउट गर्नका लागि पनि जिआइएसहरू युज गर्न सकिन्छ। आइदर अब यो जिआइएसको एप्लिकेसनको यो प्रत्येक डोमेनहरूमा अझ योभन्दा पनि अरू डोमेनहरू हुन्छ। नर्मली अब हामीले युज गर्ने भनेको यो डोमेनहरूमा छ होइन। अर्को भनेको क्राइम स्पट के भन्छ अरे यो क्राइम एनालाइज हटस्पट एनालाइसिसका लागि, त्यसभन्दा पछि अर्को यो डिजिज हटस्पट एनालाइसिसका लागिहरू पनि गर्न मिल्छ। सो अब हामीले के बुझ्नु पर्यो भने यो हाम्रो एप्लिकेसन जति यहाँ देखाएको छ त्यो एप्लिकेसनलाई सिङ्गल ह्यान्डेडली पनि हामीले के गर्न सक्यो, के अरे त्यो एनालाइसिसहरू गर्न सक्यो, अथवा हामीले यो कुनै दुईवटा डाटाहरू युज गरेर पनि हामीले के गर्न सक्यो, एकअर्का डाटालाई एकअर्कासँग ओभरल्याप गरेर अथवा इन्टिग्रेसन गरेर नयाँ हामी प्रब्लमहरूलाई आइडेन्टिफाई अथवा भनौँ कुनै एउटा प्रब्लम छ भने त्यो प्रब्लमलाई पनि हामीले आइडेन्टिफाई गर्न सकियो भन्ने खोजेको कुरा म यसमा है। सो ओके, अब यो history of computer plus GIS भनौँ न, अब डिफ्रेन्ट कम्प्युटरको के भन्छ अरे एडभान्समेन्ट फ्रम हिस्ट्रीदेखि अहिलेसम्म आउँदाखेरि त्यो सुपर कम्प्युटरहरू आयो, त्यो अनुसारको पनि हाम्रो के छ जिआइएसको सफ्टवेयरमा डिफ्रेन्ट टाइपको एडभान्समेन्टहरू आइरहेको छ। सो अब सबभन्दा पहिला यो फादर अफ स्लाइटली म हिस्ट्रीमा जान चाहेँ यसको यो जिआइएसको बारेमा। सो यो जिआइएसको फर्स्ट इन्भेन्सन गरेको रोजर टमलिन्सन, यसलाई फादर अफ जिआइएस पनि भन्छ। सो अब यो नर्मली के यो उसले के का लागि युज गर्यो भने कि यो क्यानाडाको होइन यो ल्यान्ड युज म्यापहरू बनाउनका लागि सुरुमा यो रोजर टमलिन्सनले युज गरेको हो। यसलाई सिजिआइएस पनि भन्छ, क्यानाडियन जिआइएस पनि भन्छ। सो क्यानाडियन जिआइएसमा के अरे भन्दाखेरि त्यो क्यानाडाको ओभरअल एरियाको ल्यान्ड युजको म्यापहरू बनाउनलाई, ल्यान्ड युज भनौँ न अब कुन ठाउँमा कस्तो टाइपको ल्यान्ड युज गरिरहेको छ होइन। सो एउटा एरिया छ भने त्यो एरियाको ल्यान्ड के के प्रयोगमा ल्याइरहेको छ, अथवा रेसिडेन्टमा ल्याइरहेको छ कि एग्रिकल्चरमा ल्याइरहेको छ कि इन्डस्ट्रीमा ल्याइरहेको छ, हो त्यो ल्यान्ड युज प्लानहरू बनाउनका लागि फर्स्ट अफ अल यो रोजर टमलिन्सनले I think यो एराउन्ड 1946 हो कि कतिमा चाहिँ युज गरेको थियो। सो अब त्यो युज गरिसकेपछि के भयो भन्दाखेरि त्यो क्यानाडाको अब भनौँ न त्यसको टाउन प्लानिङहरू अथवा अर्बन डेभलपमेन्टहरू राम्रोसँग गर्नका लागि चाहिँ यो रोजर टमलिन्सनले युज गरेको। यसमा अब नर्मली के छ भन्दाखेरि डिफ्रेन्ट टाइपको डाटा लेयरहरू लियो, त्यो डाटा लेयरहरूलाई ल्यान्ड युजसँग इन्भल्भ गरायो, त्यसपछि रिक्रिएसन, वाइल्ड लाइफ, अनि त्यसभन्दा पछि बल्ल फरेस्ट्री, एग्रिकल्चरतिर गयो। अब त्यति बेला चाहिँ यो हाम्रो जिआइएस अथवा यो सिजिआइएस के थियो भने म्यानुअल टाइपको थियो भनौँ न, अब हातले के भन्छ अरे यो प्रोग्रामिङ अथवा लेखेर टाइपको गर्नुपर्ने थियो। त्यसभन्दा पछि यो कम्प्युटरमा डिफ्रेन्ट टाइपको एडभान्समेन्ट आइसकेपछि के हुन्छ भने कम्प्युटर बेस्ड सफ्टवेयरमा अथवा सर्भर बेस्ड सफ्टवेयरमा चाहिँ गरिरहेको छ भन्ने कुरा मात्र हो यसमा। सो त्यसभन्दा पछि अब यो फादर अफ मोडर्न एपिडेमियोलोजीमा यो डक्टर जोन स्नोले पनि जिआइएसको चाहिँ के गरे त्यसमा युजफुल गरे, अथवा एउटा यो कोरोना के भन्छ अरे कोलेरा आउटब्रेक भन्ने एउटा डिजिज छ, त्यो डिजिजलाई प्रिभेन्टेसन गर्नका लागि यो जोन स्नोले के गरे त भन्दाखेरि यो जिआइएसको हेल्पबाट त्यो आउटब्रेकलाई भनौँ न ओभरअल रिजनमा रोक्नका लागि युज गर्यो भन्ने छ यसमा। सो अब यसले कसरी गरिरहेको छ त भन्दाखेरि डक्टर जोन स्नोले, सो 1954मा के भयो त भन्दाखेरि लन्डनको एउटा यो भिलेजमा त्यो एरियामा यो कोलेरा भन्ने एउटा डिजिज छ। अब यो भनेको नर्मल्ली हामीले बुझ्दाखेरि त के छ, यो वाटर बोर्न डिजिज हो। त्यो वाटर बोर्न डिजिज भइसकेपछि अब त्यसले के गर्यो भन्दा त्यो एउटा गाउँमा चाहिँ त्यो कोलेरा भन्ने डिजिज चाहिँ के भन्छ स्प्रेड आउट हुँदै गयो। हुँदै जाँदाखेरि अब के भयो त भन्दाखेरि त्यो डक्टर जोन स्नोले के गर्यो त भन्दाखेरि जिआइएसको हेल्पबाट एउटा त्यसको यो जुन रेड कलर छ यो रोडको नेटवर्कको डेटा हो, यो सानो सानो रेड कलर देखिरहेको छ यो भनेको हाम्रो रेक्ट्याङ्गल भनेको बिल्डिङको डेटा हो। अनि यो ब्लूवाला जुन सर्कलवाला छ यो सर्कलवाला भनेको हाम्रो के छ त वाटर पम्पको के हो त भन्दाखेरि यो लोकेसन हो। सो अब यो डक्टर जोन स्नोले के गर्यो त भन्दाखेरि यो सबै डाटाहरूलाई एकअर्कासँग इन्टिग्रेट गर्यो, हाम्रो यो रोडको नेटवर्क, वाटर पम्पको नेटवर्क र बिल्डिङको नेटवर्क। र त्यसभन्दा पछि अब यो त हाम्रो के छ, यो कोलेरा भनेको त वाटर बोर्न डिजिज हो। वाटर बोर्न डिजिज भइसकेपछि अब यो वाटर पम्पको वरिपरि सबभन्दा बढी बिल्डिङको नेटवर्क कुन रिजनतिर छ र त्यो रिजनतिरको वाटर पम्पको वरिपरि भनौँ न अथवा यो जस्तो फर इक्जाम्पलका लागि यो वाटर पम्पको लोकेसन, यसको वरिपरि के छ बिल्डिङ, नम्बर अफ बिल्डिङहरू छ। अनि बिल्डिङहरू चाहिँ अब त्यसले के गर्यो भन्दाखेरि यो डिजिज अथवा भनौँ कोलेरा डिजिज यो वाटर पम्पबाट आइरहेको छ र अब यो वाटर पम्पलाई के गर्नु पर्यो, सर्टेन टाइम पिरियडका लागि सटडाउन गर्नु पर्यो अथवा यसबाट जुन वाटर आइरहेको छ त्यसलाई चाहिँ स्टप गर्नु पर्यो र यो वाटर बोर्न जुन कोलेरा भन्ने डिजिज छ त्यसलाई चाहिँ के गर्नु पर्यो, स्प्रेड आउटको लागि अथवा रोक्नु पर्यो। त्यो भनिसकेपछि बल्ल अनि हाम्रो के भयो त भन्दाखेरि यो वाटर बोर्न यो कोलेरा भन्ने डिजिज चाहिँ ओभरअल एरियामा धेरै एरियामा चाहिँ स्प्रेड आउट हुन पाएन अथवा भनौँ न जुन लोकेसन यो लोकेसनतिरको भन्दा यो आउट लोकेसनहरूमा चाहिँ को पानीहरू चाहिँ युज गर्न थाल्यो अथवा क्लियर पानी युज गर्न थाल्यो। र त्यसभन्दा यो one of the types of हाम्रो के भयो त भन्दाखेरि यो जिआइएसको कन्सेप्ट अथवा जिआइएसको एउटा सर्टेन एप्लिकेसनका लागि युज गरेको भयो। सो अब हामीले पनि के गर्न सकिन्छ भन्दा जस्तो फर इक्जाम्पलका लागि रिसेन्टली हामीसँग अहिले यो मेमोराइजमा आउने भनेको कोरोनाको डिजिज छ होइन। सो अब कोरोनाको डिजिजमा अब हामीले के गर्छौँ, कुनै एउटा हटस्पट एरिया त थाहा पाउँछौँ अब कुन एरियातिर बढी भइरहेको छ भनेर। अब त्यो कोरोनाको डाटा भनौँ न डिफ्रेन्ट कसरी त्यसलाई सबभन्दा पहिला हामीले त्यो कोरोना भन्ने डिजिज अथवा भनौँ न एपिडेमिक कसरी ट्रान्समिट हुन्छ एकअर्कासँग होइन, कस्तो एरियामा ट्रान्समिट हुन्छ भन्ने कुराको इन्फर्मेसन थाहा पाउने। थाहा पाइसकेपछि जस्तो फर इक्जाम्पलका लागि अब हामीले रिसेन्टली पनि अब भनौँ न काठमाडौँ रिजनतिर बढी बढी मान्छेहरूको भिडभाड हुन दिएन, जुन ठाउँमा बढी मान्छेहरूको भिडभाड हुन्छ त्यहाँ चाहिँ सर्टेनली लकडाउन टाइपको गरेको थियो अथवा भनौँ मान्छेहरूले। अब हामीले पनि के गर्न सक्यौँ भने कुनै एउटा डिजिज छ भने त्यो डिजिजमा सुरुमा रोडको नेटवर्कहरू होइन, त्यो ट्रान्सपोर्टेसनको नेटवर्कहरू, त्यसभन्दा पछि बिल्डिङको नेटवर्कहरू, त्यसपछि मान्छेको पपुलेसन डेन्सिटी र त्यो एरियामा कति मान्छेहरू बस्छन् त्यो अनुसारको हामीले के गर्न सक्यौँ, कुनै एउटा रुल रेगुलेसन अथवा भनौँ न डिसिजन मेकिङ के भन्छ अरे पोलिसीहरू चाहिँ बनाउन सक्यो भन्ने छ भन्नु खोजेको यसमा है, यसमा यो रिजनमा। सो अब नर्मल्ली अब यो हाम्रो जिआइएसले के के कुराको बारेमा आन्सर दिन्छ, आन्सर the question भन्दाखेरि लोकेसन होइन। जस्तो फर इक्जाम्पलका लागि म कुनै एउटा लोकेसनमा छु भने त्यो लोकेसनको वरिपरि के चिजहरू छ होइन। जस्तो फर इक्जाम्पल अब यो के भन्छ अरे पुल्चोक भन्ने क्याम्पस छ भने पुल्चोकको एउटा लोकेसन भयो, एक्स त्यसको एक्स र why coordinate दिने भयो, त्यसको वरिपरि अरू इन्फर्मेसनहरू के के छन् हो त्यो लोकेसनहरूको बारेमा पनि दिने भयो। जस्तो अब फर इक्जाम्पलका लागि लोकेसन भनेको where the UNESCO heritage site is located in Europe होइन, अथवा नेपालमा होइन, नेपालमा हेरिटेज साइटहरूको लोकेसनहरू कहाँ कहाँ छ, अथवा भनौँ न यो हाम्रो हिमालयमा के भन्छ अरे मोर देन 800,000 मिटरभन्दा अग्लो हिमालयन भनौँ न यो माउन्टेनहरूको पिकहरूको लोकेसनहरू कहाँ कहाँ छ हो त्यो लोकेसनहरूको बारेमा इन्फर्मेसन दिने कुरा हाम्रो के हुन्छ जिआइएसले दिन्छ भन्ने कुरा भयो यसमा। So what are the public facilities with access for physically disable people located भन्ने छ। सो अब यो टाइपको हाम्रो के छ लोकेसनको बालाको आन्सर पनि दिने भयो। सो अर्को भने प्याटर्न भनेको जस्तो फर इक्जाम्पलका लागि अब where does the highest concentration of the senior citizenship lives in the country भन्ने छ। सो अब जस्तो फर इक्जाम्पलका लागि अब यो प्याटर्न भनेको जस्तो एग्रिकल्चरको प्याटर्न हुन सक्यो होइन, अथवा भनौँ फरेस्टहरू एउटै टाइपको फरेस्टहरूको प्याटर्नहरू हुन सक्यो हो, त्यो प्याटर्नहरू कुन रिजनतिर बढी छ हो त्यसको बारेमा पनि इन्फर्मेसन दिने भयो। सो ट्रेन्ड भनेको चाहिँ कस्तो छ भन्दाखेरि where the Arctic polar ice cap shrinkage भन्ने छ। सो फर इक्जाम्पल ट्रेन्ड भनेको अब कुनै एउटा पार्टिकुलर थिङ्सलाई फ्लो गरिराख्ने भनौँ न होइन। सो अब त्यो ट्रेनहरू छ भने ट्रेन टाइपको छ भने त्यसलाई देखाउने कामहरू पनि गर्ने भयो। जस्तो फर इक्जाम्पलका लागि अब रिसेन्टली भनौँ न नेपालको केसमा एक दुई वर्षभन्दा यो अहिलेको रिजनहरूमा अथवा भनौँ न मस्ट यो टुरिज्मका लागि नर्थ एबिसी जाने ट्रेन छ, हो त्यो ट्रेनहरूको मान्छेमा कति फ्लो हुँदैछ, त्यस्तो टाइपको एनालाइसिसहरू गर्नु पऱ्यो भने पनि हामीले के हुन्छ, यो ट्रेन लोकेसनहरू फ्लो हुन्छ। जस्तो फर इक्जाम्पल ट्राफिकको बारेमा नै हामीले गर्नु पऱ्यो भने पार्टिकुलर समयको पिरियडमा त्यो कुनै एउटा रोडहरूमा, जस्तो फर इक्जाम्पलका लागि हामीले के बुझ्नु पऱ्यो भने ल मानौँ पुलचोकदेखि हाम्रो यो बानेश्वरसम्मको त्यो रोडको रिजनहरूमा एउटा त्यो थापाथली हुँदै जाने रूपमा 10 बजीदेखि 11 बजीसम्म ट्राफिकको फ्लोको ट्रेन्ड कस्तो टाइपको छ होइन, 10देखि के अरे 11देखि 12 बजीसम्म कस्तो टाइपको छ, हो त्यो ट्रेनहरू एनालाइसिसहरू गर्नु पऱ्यो भने, जस्तो अहिलेको रिसेन्ट कन्डिसनमा हेर्ने हो भने हाम्रो यो रेनफलको प्याटर्नको ट्रेन्डहरूको पहिलाको भन्दा चेन्ज भइरहेको छ, हो त्यो चेन्ज के को कारणले गर्दा भयो, त्यो ट्रेन्डहरूको एनालाइसिसहरू गर्नु पऱ्यो भने पनि हाम्रो के हुन्छ, यो जिआइएसको युजफुल हुन्छ भन्ने कुरा भयो। अर्को कन्डिसन भन्ने छ। सो अब कन्डिसन भनेको सो अब कुनै भनौँ न जस्तो फर इक्जाम्पलका लागि अहिलेको इक्जाम्पलमा यो ल्यान्डस्लाइड प्रोन एरियाहरू चाहिँ फाइन्ड आउट गर्ने अथवा के भन्छ अरे यो उसका लागि साइट के अरे वेस्ट डिस्पोजल साइटहरू सुइटेबलहरू गर्नुपर्ने हो। त्यो साइटहरू डिस्पोजल गर्नका लागि अब हामीले के के कन्डिसनहरू राख्छौँ होइन। जस्तो फर इक्जाम्पल लागि अब के भन्छ अरे वेस्ट डिस्पोजल साइट स्टेसनहरू बनाउनु पऱ्यो भने हामीले के गर्छौँ, पब्लिक एरियाबाट सर्टेन डिस्टेन्समा होइन, त्यसमा चाहिँ रोडबाट सर्टेन डिस्टेन्समा हो त्यो कन्डिसनहरू फुलफिल गरेर पनि हामीले के गर्न सक्यो, एउटा डिसिजनहरू पोलिसीहरू मेकिङ गर्न सक्यो भन्ने छ। सो अर्को इम्प्लिफिकेसन भन्ने छ। So what would be the time or fuel saving in if an alternative delivery route is used instead of commonly used ones भन्ने छ। सो अब एउटा रुट युज गरिरहेको छ, जस्तो फर इक्जाम्पलका लागि कुनै एउटा पार्टिकुलर थिङ्सहरू युज गरिरहेको छ, तर अर्को युज गर्दाखेरि त्यसको टाइम कति पिरियड छ अथवा त्यसको फ्युलहरू कति सेभिङ हुन्छ भन्ने कुराको इन्फर्मेसन एउटा युज गरेर अर्कोतिर जाँदाखेरि त्यसको इम्प्लिफिकेसनहरू के के छ त, त्यसले हामीलाई के के कुराको इन्फर्मेसनहरू दिइरहेको छ अथवा सजिलो के भन्छ टाइम सेभिङ अथवा फ्युल सेभिङ छ कि अथवा डिफ्रेन्स छ भन्ने कुराको एनालाइसिसहरूको लागि पनि हाम्रो के हुन्छ, यो जिआइएस चाहिँ मोर युजफुल हुन्छ भन्ने कुरा हो यसमा है। ओके, सो अब यसमा मेनली हाम्रो के छ, टाइप्स अफ जिआइएस भन्ने छ नर्मल्ली। अब यो मेनली तिनवटा टाइपको जिआइएस छ, एउटा छ भनेको डेस्कटप बेस्ड, अर्को जियो ब्राउजर बेस्ड र अर्को वेब बेस्ड जिआइएस भन्ने छ। सो अब नर्मल्ली अब हामीले युजफुल गर्ने डिसिजन मेकिङका लागि युजफुल गर्ने भनेको हाम्रो अथवा भनौँ न पोलिसीहरू मेकिङ गर्नु पऱ्यो भने के अगाडिको जस्तो जुन हामीले जिआइएसले के के को इन्फर्मेसन दिन्छ भने जस्तो फर इक्जाम्पलका लागि कन्डिसनहरू युज गरेर इम्प्लिफिकेसनहरू युज गरेर अथवा डाटाहरूलाई म्यानुअली गर्नु पऱ्यो भने हामीले यो डेस्कटप बेस्ड जिआइएस गर्छौँ। अब यो जियो ब्राउजर भनेको के छ भन्दा इन्टरनेटको एक्सेसमा अथवा भनौँ न इन्टरनेटको प्रेजेन्समा मात्र यसलाई हामीले के गर्छ युजफुल गर्न सकिने। जस्तो गुगल अर्थ इमेजमा डाटाहरू चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ, तर त्यसमा भएको डाटाहरूलाई चाहिँ चेन्जेस चाहिँ गर्न नसकिने टाइपको छ भने we can call it geo browser. जस्तो गुगल अर्थमा हामीले त्यसमा भएको डाटाहरूलाई के एक्सट्र्याक्ट चाहिँ गर्न सकिन्छ, तर त्यसमा देखाएको जुन डेटाहरू छ त्यो डेटाहरूलाई के गर्ने चेन्जेस गर्न सकिँदैन त, त्यो भनेको हाम्रो जियो ब्राउजर टाइपको भयो। सो अर्को वेब बेस्ड भनेको अब हाम्रो यो जुन अनलाइन एप्लिकेसनहरूमा जस्तो similar to Google Earth, Google Map होइन, के अरे गुगल म्यापहरू तिनीहरू टाइपको छ भने वेब बेस्ड जिआइएस भयो। त्यो वेब बेस्ड जिआइएस चाहिँ के छ, डाटाहरू भिजुलाइज गरिरहेको हुन्छ एज इन प्रेजेन्स अफ इन्टरनेटको टर्ममा, तर त्यो डाटाहरूलाई हामीले के गर्न सक्दैन, मोडिफाई गर्न सकिँदैन अथवा चेन्जेस गर्न सकिँदैन। जस्ट ओन्ली भिजुलाइज गरेर ए यो ठाउँमा यस्तो टाइपको छ भनेर मात्रै हामी के गर्न सक्यो, हेर्न सक्यो। त्यो भनेको के छ, वेब बेस्ड जिआइएस। जस्तो फर इक्जाम्पलका लागि अहिले यो म्युनिसिपालिटीहरूले पनि आफ्नो के छ वेब बेस्ड पोर्टलहरू बनाएको छ। त्यो वेब बेस्ड पोर्टलमा के राखिरहेको हुन्छ त भन्दाखेरि त्यसमा त्यो कुनै एउटा पार्टिकुलर म्युनिसिपालिटीको वार्ड वाइजको पपुलेसन होइन, के अरे मेलको पपुलेसन यति, फिमेलको पपुलेसन यति, र त्यो मेल फिमेलको पपुलेसनहरूलाई हामीले के छ ए यो ठाउँमा यति रहेछ भनेर भिजुलाइज मात्र देख्न सक्यो, त्यसमा बार ग्राफ तिनीहरू देख्न सक्यो, तर त्यो डाटालाई हामीले चेन्ज गर्न सकिँदैन, जस्ट ओन्ली इन्फर्मेसन मात्र लिन सकिन्छ भने त्यसलाई हामीले के भन्छ वेब बेस्ड जिआइएस भन्छ। सो अब मेन यसको हेल्पफुल भनेको हामीले के भन्छ यो डेस्कटप बेस्ड जिआइएस हुन्छ। त्यो डेस्कटप बेस्ड जिआइएसमा हामीले डाटालाई मोडिफाई पनि गर्न सक्यो, त्यसलाई फिल्टर आउट पनि गर्न सक्यो, कुनै डाटा डुप्लिकेसन छ त्यसलाई रिमुभ पनि गर्न सक्यो, र त्यसबाट मोर अरू हामीले के भन्छ डिसिजन मेकिङ पोलिसीहरू, रुलहरू त्योहरू पनि हामीले के गर्न सक्यो, इम्प्लिमेन्टेसन गर्न सक्यो भन्नु खोज्छ यसमा है। यो तिनवटा टाइपकोमा। अब यो डेस्कटप जिआइएसको मोर डिस्क्रिप्सनमा के छ त भन्दाखेरि a GIS software allows you to interactively work with the spatial data. So अब नर्मल्ली हाम्रो यो डेटा वर्क जिआइएसले स्पेसियल डेटासँग बढी के भन्छ वर्क गरिरहेको हुन्छ। जिआइएसले नर्मल्ली स्पेसियल डेटासँग युजफुल गरिरहेको हुन्छ। अब यो स्पेसियल डेटा भनेको के बुझ्नु पऱ्यो भने लोकेसनसँग सम्बन्धित डेटा होइन, जसको एक्स र why coordinate नोन हुन्छ, त्यो डेटालाई हामीले स्पेसियल डेटा भन्छौँ। त्यो डेटासँग मात्रै हामीले के भन्छ बढी जिआइएस सफ्टवेयरले इन्टरेक्टिभली वर्क गर्छ।
र अर्को भनेको त्यसको अब नन स्पेसियल डेटासँग पनि हामीले के गर्न सक्यौँ, काम गर्न सक्यौँ। तर मोस्टली भनेको हाम्रो के हुन्छ, यो स्पेसियल डेटासँग मात्रै काम हुन्छ भन्ने कुरा मात्रै यसमा है। So our desktop GIS is a mapping software that needs to be install on to and run your personal computer भन्ने छ। सो अब नर्मल्ली अब हामीले यो सफ्टवेयरहरूलाई आफ्नो पर्सनल कम्प्युटरमा अथवा कुनै एउटा वर्क स्टेसनहरूमा त्यसलाई इन्स्टल गरेर त्यसमा हामीले काम गर्न सकिन्छ। सो फर इक्जाम्पलको लागि आर्कजिआइएस अथवा अहिलेको नयाँ उसमा हेर्ने भने आर्कजिआइएस प्रो पनि आएको छ। सो अब यो डेभलप बाई the ISRI भन्ने छ। सो अर्को भनेको हाम्रो क्युजिआइएस पनि छ होइन। सो अर्को क्युजिआइएसभित्र डिफ्रेन्ट टाइपको छ। अर्को भनेको सुपर जिआइएस भन्ने छ चाइनाको होइन। सो अब यो डिफ्रेन्ट भनौँ न अर्गनाइजेसनले, डिफ्रेन्ट कम्पनीहरूले आफ्नो सजिलोका लागि different type version of the GIS यो सफ्टवेयरहरू के छन् डेभलप गरिरहेको छन्। अब त्यो डाटाहरूलाई अब हाम्रो त्यो सफ्टवेयरलाई हाम्रो कम्प्युटरमा इन्स्टल गरेर काम गर्न सक्यो भने त्यसलाई हामी के भन्छ, डेस्कटप टाइपको जिआइएस भन्छ भन्ने खोजेको यसमा। सो जियो ब्राउजर भन्ने छ अर्को। So geo browser can be understood as an Internet Explorer for geographic information भन्ने छ। जस्तो फर इक्जाम्पलका लागि अब हामीले गुगल अर्थ युज गऱ्यो भने we can call as a geo browser अथवा त्यसलाई पनि जियो ब्राउजर जिआइएस पनि भन्न मिल्छ भन्ने खोजेको यसमा। So like internet, it allows the combination of many types of geographic data from many different source. The biggest difference between the World Wide Web and the geography web browser web, however, it is that everything within the latter is spatially reference भन्ने छ। सो अब यो भनेको यो सेकेन्ड लाइनले भनेको रिजन भनेको के छ त भन्दाखेरि नर्मल्ली यो हाम्रो वर्ल्ड वाइड जिआइएस जुन म्याप हुन्छ र जियो ब्राउजरको म्यापको बिगेस्ट त्यसको चेन्जेस भनेको के छ भन्दाखेरि एउटा यो जियो ब्राउजरले हाम्रो के छ नम्बर अफ डिफ्रेन्ट टाइप को सोर्सहरू डाटालाई एउटैमा कम्बिनेसन गरेर देखाएको हुन्छ। अर्को भनेको स्पेसियली रिफरेन्स भनेको जुन एरियाको त्यही एरियाको माथि चाहिँ त्यो डाटा चाहिँ लोकेट भइरहेको हुन्छ। जस्तो फर इक्जाम्पल यो डब्लु डब्लु यो वर्ल्ड वाइड वेबमा चाहिँ हाम्रो के हुन्छ, डाटाहरू चाहिँ जियो पार्ट जियो रिफरेन्स नभएको पनि हुनसक्छ। जस्तो जियो रिफरेन्स भनेको जस्तो फर इक्जाम्पलका लागि माछापुच्छ्रे अहिले हाम्रो के छ पोखरामा परिरहेको छ भने गुगल अर्थको अथवा जियो ब्राउजर डेटामा पनि त्यो माछापुच्छ्रे के छ त्यही लोकेसनमा पोखराको लोकेसनमा अथवा कास्कीको जिल्लामा परिरहेको हुन्छ। तर वर्ल्ड वेबमा चाहिँ कास्कीकोमा पर्न पनि सक्छ यदि त्यसमा हामीले स्पेसल रिफ्रेस गऱ्यौँ भने। यदि जस्ट उहाँले भिजुअलाइज गर्ने हो भने त्यो लोकेसन यो माछापुच्छ्रे हो भनेर चाहिँ चिनिन्छ, तर त्यसको लोकेसन नेपाल यो कास्कीमा नपर्न पनि सक्छ, अर्को जिल्लामा पनि पर्न सक्छ। त्यो टाइपको दुइटाको डिफ्रेन्सेस चाहिँ त्यो छ भन्नु खोजेको यसमा है। So Google Earth is the most popular geo web browser भन्नुहुन्छ। अब हामीले यो उसमा जियो वेब ब्राउजर टाइपको जिआइएसका लागि गुगल अर्थलाई इक्जाम्पलको रूपमा कन्सिडर गर्न सकिन्छ। सो अर्को भनेको web based GIS. So web based GIS अरू web GIS are online GIS applications in which in most case are excellent for the data visualization tool. So अब नर्मल्ली हामीले के बुझ्नु पऱ्यो भने यो वेब बेस्ड जिआइएसमा हाम्रो यो अनलाइन जिआइएस पनि भन्छ, यसले डाटा भिजुलाइजेसनलाई पर्फेक्टली गर्छ। तर अब त्यो भिजुलाइज गरेको डाटालाई हामीले के गर्नु पऱ्यो, त्यसलाई एडिट गर्नु पऱ्यो, फिल्टर गर्नु पऱ्यो अथवा केही कुरा सडनली चेन्ज गर्नु पऱ्यो भने भेरी हामीले त्यसलाई के गर्नु चेन्ज गर्न चाहिँ सकिँदैन अथवा भनौँ चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ भन्ने कुरा हो यसमा है। So their functionality is limited as compare to the software stored on the computer, but they are user friendly and particularly useful as they do not require data download. जस्तो फर इक्जाम्पलका लागि अब मैले यो वेब बेस्ड अथवा भनौँ डेस्कटप बेसमा गर्नु पऱ्यो भने के गर्नु, पहिला डाटा डाउनलोड गरेर त्यो डाटालाई पहिला अपलोड गर्नु पऱ्यो। तर यो वेब बेसमा चाहिँ हामीले डाटा डाउनलोड गरिराख्नु परेन, जस्ट ओन्ली त्यो पहिलाको डाटाहरूलाई त्यसमा नै भिजुअलाइज गरेर अथवा त्यसमा भनौँ न यो प्रोग्रामिङ गरेर त्यसमा चाहिँ भिजुअलाइज गर्न सकिन्छ। So normally as compare to web यो वेब डेस्कटप बेसको भन्दा यो वेब बेसमा चाहिँ डाटालाई मोर भिजुलाइजेसन गर्ने टेक्निक्सहरू चाहिँ बढी छ अथवा राम्रो तरिकाले भिजुलाइज गर्न सकिन्छ भन्ने कुरा हो। सो अब आफ्नो एप्लिकेसन अनुसार भनौँ न प्रब्लम रिलेटेड अनुसार अब हामीले डेस्कटपवाला जिआइएस युज गर्ने कि त्यसभन्दा पछि जियो ब्राउजरवाला युज गर्ने कि वेब बेसवाला जिआइएस युज गर्ने भन्ने कुरा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्ने कुरा यसमा है। ओके, सो अर्को यसमा अब हाम्रो के छ कम्पोनेन्ट अफ जिआइएस। सो यसमा नर्मल्ली हाम्रो सिक्सवटा टाइप्स अफ कम्पोनेन्ट छ। सो अब कुनै कुनै बुकमा अब तिमीहरूले हेर्ने हो भने पनि जस्ट ओन्ली पाँचवटा कम्पोनेन्ट हुन्छ। त्यसमा अब कुनैमा चाहिँ यो नेटवर्कवाला यो कम्पोनेन्ट चाहिँ राखिरहेको हुँदैन। नर्मल्ली हाम्रो पाँचवटा कम्पोनेन्ट राखिरहेको हुन्छ, तर अब कुनै कुनै बुकमा हाम्रो के हुन्छ छवटा टाइपको पनि यो कम्पोनेन्ट हुन्छ। सो अब सुरुमा त हामीलाई के चाहियो, हार्डवेयर अथवा भनौँ न कम्प्युटर सिस्टमहरू चाहियो, जसलाई मोनिटरहरू चाहियो होइन, अथवा यो के अरे वर्क स्टेसन चाहियो। त्यसभन्दा पछि अब हाम्रो सफ्टवेयर र अर्को भनेको नेटवर्क जस्तै डाटा र प्रोसिडर्स र पिपल भन्ने छ। सो अब यो ओभरअल 6 पार्टमा छ। सुरुमा हामीलाई के चाहियो? हार्डवेयर टाइपको सफ्टवेयरहरू चाहियो। त्यसभन्दा चाहिँ सफ्टवेयर भनेको आर्कजिआइएस, क्युजिएस टाइपको सफ्टवेयरहरू चाहियो। त्यसभन्दा पछि अब हामीले यो डाटा भन्ने छ। सो डेटामा दुईवटा टाइपको डेटा हुन्छ। अब यसभन्दा पछि पनि पढिन्छ, पढ्नु चाहिँ प्राइमेरी डेटा र सेकेन्डरी डेटा भन्ने छ। सो प्राइमेरी डेटा भनेको अब हामीले आफूले ग्राउन्डमा गएर अथवा भनौँ न इन्स्ट्रुमेन्टहरू आफूले युज गरेर त्यसलाई क्याप्चर गऱ्यो भने we can call as a primary source of data. Secondary source of data भनेको अरूको सोर्सबाट हामीले डाटाहरूलाई ल्याइरहेका छौँ अथवा त्यो भनौँ न त्यसलाई युज गरिरहेका छौँ भने के अरे डिजिटाइज गरेर आफ्नो फर्ममा युज गरिरहेका छौँ, we can call secondary source of data. जस्तो फर इक्जाम्पलका लागि टोपोग्राफिक म्यापहरू होला होइन, अथवा हाइड्रोलोजीको म्यापहरू होला, त्यसभन्दा पछि अर्को भनेको हाम्रो जियोलोजिकल म्यापहरू होला। हो त्यो म्यापहरूलाई हामीले डिजिटाइज गरेर आफ्नो यो के अरे कम्प्युटर सफ्टवेयर सिस्टममा युज गरेर गयो भने we can call as a secondary source of data भन्छ भनेको चाहिँ यसमा। सो अब यो त्यसपछि के अरे प्रोसिडर अथवा मेथड पनि भन्छ। सो अब यो प्रोसिडर अथवा मेथड भन्नको रिजन भनेको के छ त भन्दाखेरि अब हामीले त्यो डाटाहरूलाई जस्तो भिजुलाइज गर्ने मेथडहरू हुनसक्छ होइन, अथवा जस्तो फर इक्जाम्पल ल्यान्डस्लाइड म्यापहरू बनाउनु पऱ्यो भने एउटा टाइपको हाम्रो के हुन्छ मेथड हुनसक्छ। त्यसभन्दा पछि वाटर सेड डेलिनेसन गर्नु पऱ्यो भने एउटा टाइपको मेथडहरू हुनसक्छ। हो त्यो प्रोसिडर प्रत्येक एप्लिकेसन अनुसारको प्रोसिडरहरू युज गरेर के गर्नु पऱ्यो, त्यो रिजल्टलाई चाहिँ डिस्प्ले गर्नु पऱ्यो। त्यो रिजल्टलाई कसले बुझ्ने टाइपको डिस्प्ले गर्नु पऱ्यो भन्दाखेरि यो 6 नम्बरमा चाहिँ पिपुल भन्ने छ। यसमा दुईवटा टाइपको हुन्छ, एउटा टेक्निकल युजर हुन्छ, अर्को भनेको नर्मल पिपुल हुन्छ। सो अब टेक्निकल पिपुल भनेको के छ भन्दा त्यो डाटालाई केही चेन्जेसहरू गर्न सक्ने अथवा केही टेक्निकल एक्सपर्टिजहरू रिक्वायर भयो भने त्यसलाई मोडिफाई गरेर गर्न सक्ने। नर्मल पिपुल भनेको लास्टमा आएको इन्ड रिजल्टलाई हामीले के गर्नु पऱ्यो, बुझ्ने टाइपको चाहिँ हुनु पऱ्यो होइन। भने यो टाइपको यो 6वटा हामीले के गर्ने भयो, कम्पोनेन्टहरू हुनुभयो। अब यो नेटवर्कले के गर्ने भयो त भन्दाखेरि एकअर्कासँग रिलेटेड गर्ने। जस्तो फर इक्जाम्पलका लागि यो हार्डवेयर छ, हार्डवेयरले सफ्टवेयरसँग रिलेटेड यो नेटवर्किङ थ्रुबाट जोड्ने भयो। त्यो नेटवर्किङबाट चाहिँ अब यो हार्डवेयर सफ्टवेयरलाई फेरि हाम्रो के छ डाटासँग जोड्ने भयो। अब डाटालाई फेरि हाम्रो एउटा पार्टिकुलर मेथडहरूले जोड्ने भयो। यो भनेको एकअर्कासँग कनेक्सनहरू बनाइराख्ने टाइपको छ भने त्यो भनेको हाम्रो के भन्छ नेटवर्किङ भयो। अब कुनै कुनै बुकमा अघि पनि भने 5वटा मात्र पनि हुनसक्छ होइन, कुनैमा चाहिँ हाम्रो के हुन्छ 6वटा टाइपको हुनसक्छ भन्नु खोजेको यसमा है। ओके, सो अब यो सब सिस्टम अफ जिआइएसमा चाहिँ कसरी काम गरिरहेको हुन्छ भनौँ न। अब यसले जस्तो हामीले बुझ्दाखेरि जिआइएसले कसरी काम गर्ने होइन, यो अथवा रिजल्टहरूलाई कसरी डिस्प्ले गर्ने भन्ने कुरा। सो सुरुमा अब हाम्रो यो इनपुट सिस्टम भन्ने हुन्छ। सफ्टवेयर हार्डवेयर त भइसक्यो होइन। अब त्यो सफ्टवेयर हार्डवेयर पछि अब हामीले इनपुट के दिने त नि त्यो सफ्टवेयरमा भन्दाखेरि डाटा दिनु पऱ्यो। त्यो data either digitization, scanning, GPS, total station होइन, अथवा ड्रोनहरूबाट अथवा रिमोट सेन्सिङको सेटेलाइट इमेजहरूबाट, सबै डेटाहरूबाट, त्यो सबै सिस्टमहरू अथवा मेथडहरूबाट हामीले के गर्ने डाटालाई पहिला इनपुट दिने। त्यो डाटालाई दिइसकेपछि अब हामीले के गर्ने डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्छ। त्यो डाटाबेस म्यानेजमेन्ट सिस्टम एउटा जस्तो फर इक्जाम्पलको लागि अब हामीले के बुझ्नु पऱ्यो भने एउटा यो फोल्डर टाइपको भन्छ नि होइन। जस्तो फर इक्जाम्पल यो डाटाबेस म्यानेजमेन्ट सिस्टम एउटा फाइल टाइपको भयो होइन। त्यो हामीले युज गर्ने, हामीले काम गर्ने सिस्टम डाटालाई सबैलाई के गर्ने एउटै फाइलमा राख्ने होइन, अथवा म्यानेज गर्ने हो। त्यो टाइपको डाटाबेस यो म्यानेजमेन्ट सिस्टम बनाउनु पऱ्यो। त्यसभन्दा पछि जियोग्राफिक एनालाइसिस सिस्टम भन्ने छ। सो अब जियोग्राफिक एनालाइसिस सिस्टम भनेको अब यो डाटा हामीले इनपुट गरेको डाटालाई एउटा पार्टिकुलर डाटाबेस अथवा भनौँ न एउटा फोल्डरमा चाहिँ म्यानेज गरेर राख्यौँ। त्यो म्यानेज गरिसकेपछि अब हामीलाई त्यसबाट चाहिने डाटाहरू प्रत्येक के भने मेथडका लागि चाहिने डाटा के के हुन्, त्यो डाटालाई हामीले के गर्नु पर्यो अथवा भनौँ न जियोग्राफी एनालाइसिस कस्तो टाइपको एनालाइसिस गर्ने, त्यो एनालाइसिसका लागि कुन कुन डाटाहरू चाहिने हो, त्यो चाहिने डाटाहरूलाई हामीले के गर्नु पर्यो डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट त्यसलाई युज गर्ने। युज गरिसकेपछि लास्टमा हाम्रो के छ यो आउटपुट सिस्टमले के गर्छ रिजल्टलाई चाहिँ डिस्प्ले गर्छ। अब त्यो रिजल्टलाई डिस्प्ले आइदर हामीले त्यसमा के छ त्यो सफ्टवेयरमा पनि हेर्न सकियो होइन, अथवा बार ग्राफमा, चार्टमा अथवा म्यापहरूमा होइन, अथवा त्यसको जुन भनौँ न हिस्टोग्रामहरूमा पनि देख्न सकियो, अथवा त्यो म्यापहरूलाई हामीले के गर्न सक्यो यता हार्ड कपीको रूपमा बाहिर के भन्छ सफ्ट कपीको रूपमा अथवा प्रिन्टेड म्याप प्रिन्टेड फर्ममा पनि हामीले के भन्छ डिस्प्ले गर्न सक्यो। यो चाहिँ one of the type of sub system. अब हामीले जस्तो फर इक्जाम्पल यो अर्थ को वर्ल्ड छ, यहाँ अर्थको फिगर छ। त्यसपछि एब्स्ट्राक्सन भनेको के छ भन्दाखेरि अब हामीले यो अर्थमा भएको सबै डाटाहरू त युज गर्दैनौँ, कुनै एउटा पार्टिकुलर एप्लिकेसन, कुन एप्लिकेसनका लागि चाहिँ त्यो एप्लिकेसनको डाटाहरू मात्र पहिला के गर्ने त्यसलाई एक्सट्र्याक्ट गर्ने, त्यो एक्सट्र्याक्टलाई अब यो सफ्टवेयर टुलमा राख्ने, राखिसकेपछि त्यो डाटाबेस सिस्टम बनाउने, डाटाबेस सिस्टममा त्यो डाटालाई के गर्ने म्यानेज गर्ने काम अथवा एक्सेस स्टोरेज गर्ने काम होइन, त्यसमा चाहिँ एक्सेस गर्ने काम अथवा रिट्रिभ गर्ने काम, कुनै इररहरू छ भने त्यसलाई त्यो डाटामा के भन्छ म्यानिपुलेसन गर्ने काम डाटाबेस सिस्टमले दिने भयो। त्यसभन्दा पछि अब यो सफ्टवेयर डाटाबेसको डाटाहरू युज गरेर अब हामीले के गर्नु पर्यो त्यसलाई जियोग्राफिक एनालाइसिसहरू गर्नु पर्यो। जस्तो फर इक्जाम्पलका लागि मानौँ बफर होला होइन, त्यसभन्दा पछि क्लिप होला, अथवा एउटा प्रोजेक्सन सिस्टम छ अर्को प्रोजेक्सन सिस्टममा चेन्ज गर्नुपर्ने होला। हो, त्यो डाटाहरूलाई हामीले के गर्नु, एकअर्कासँग ओभरले गरेर अथवा सिङ्गल मात्रै हामीले डिस्प्ले गरेर के गर्नु पऱ्यो, आइदर त्यही कम्प्युटर सिस्टमको सफ्टवेयरमा पनि त्यसलाई भिजुलाइज गर्न सकियो अथवा हामीले त्यसलाई प्रिन्टेड फर्ममा चाहिँ रिजल्टलाई चाहिँ प्रिन्टेड फर्ममा राखेर पनि के गर्न सक्यो, त्यसलाई देखाउन सकियो भन्नु खोजेको यसमा। यो चाहिँ one of the type sub system of GIS, जिआइएसले कसरी वर्क गर्छ त भन्ने कुराको इन्फर्मेसन हो भन्नु खोजेको यसमा है। सो अब यसमा कम्पोनेन्ट अफ जिआइएस भन्ने छ। सुरुमा अब यो कम्पोनेन्टमा हार्डवेयर कम्पोनेन्ट छ यसमा। अब हार्डवेयरको बारेमा त अब यो चाहिँ अब के भन्छ, कम्प्युटर बेस्ड क्लाउड सिस्टम भयो यसमा होइन। So hardware is mainly the computer systems on which the GIS software runs भन्ने छ। So it might work on desktop, server base or cloud base भन्ने छ। सो अब नर्मली त अब हामीले यो युज गर्ने भनेको यो के भन्छ यो के अरे डेस्कटप बेस अथवा भनौँ न फिजिकल बेसवाला भयो। अर्को भनेको अहिले यो सर्भर बेस अथवा क्लाउड बेस पनि आइरहेको हुन्छ। सो अब यो क्लाउड बेसहरूमा पनि के भन्छ भन्दाखेरि जस्तो यो त्यो कुनै एउटा क्लाउड बेसमा यस्तो यो मोनिटरहरू यो हार्डवेयरहरू राखिरहेको हुन्छ, तर अब हामीले इन्टरनेटको एक्सेसबाट त्यो उनीहरूको सिस्टमलाई चाहिँ युज गर्न सक्ने टाइपको छ भने we can यो क्लाउड बेस हुन्छ। अब त्यसमा पनि के हुन्छ, यस्तो यो हार्डवेयर भनौँ न कम्प्युटर हुन्छ, मोनिटर हुन्छ, स्पिकर अथवा भनौँ न यो प्रोसेसिङ युनिट हुन्छ, सिपियु हुन्छ, होइन, यो सबैहरू राखिरहेको हुन्छ। हो, त्यो राखेकोलाई अब हामीले इन्टरनेटको थ्रुबाट भनौँ न हामीले युज गरेर गर्ने टाइपको छ भने त्यसलाई क्लाउड बेस अथवा सर्भर बेस हुन्छ। नर्मली अब हामीले आफ्नै सिस्टममा इन्स्टल गऱ्यो भने we can call it desktop base हुन्छ। सो अब यो हार्डवेयर कम्पोनेन्टहरू के छ, मदरबोर्ड होइन, सो अर्को मदरबोर्ड, त्यसमा चाहिँ hard drive, processor, graphics card, scanner, digitizer अथवा प्रिन्टिङ एन्ड सो अन भन्ने यो सबै हाम्रो के छ हार्डवेयरको कम्पोनेन्टहरूभित्र पर्छ भन्ने कुरा यसमा। So for computer to perform faster, all the hardware component must have the greater capacity with higher specification. So अब यो भनेको रिजन भनेको जस्तो फर इक्जाम्पलको लागि अब हामीलाई कामहरू अथवा भनौँ न जिआइएसको सफ्टवेयरलाई स्मुथली रन गर्नु पऱ्यो भने अथवा सफ्टवेयर बेसिस अनुसार हामीलाई कति कुन टाइपको हार्डवेयर चाहिन्छ होइन, कुन टाइपको ग्राफिक्स चाहिन्छ भन्ने तिनीहरूको हुन्छ। त्यो अनुसार हामीले के गर्नु पऱ्यो भन्दाखेरि यदि हामीले कुन कामहरूलाई छिटो गर्नु पऱ्यो अथवा हामीले जुन प्रोसेसिङहरू गर्छौँ अथवा एनालाइसिसहरू गर्छौँ त्यो एनालाइसिसलाई फास्ट गर्नु पऱ्यो भने हामीले के गर्नु पर्छ यो हार्डवेयरको क्यापासिटी अथवा भनौँ न त्यसको काम गर्ने जुन प्रोसेसर छ त्यो पनि के हुनु पऱ्यो, अलिकति हाई स्पेसिफिकेसनको चाहिँ हुनु पऱ्यो भन्नु खोजेको यसमा। This all component function together to ensure that the GIS software run smoothly. So अब जुन यो सबै कम्पोनेन्टहरू छ यसमा भएको यो कम्पोनेन्टहरूले नर्मली जस्तो यो मोनिटर, सिपियु युनिटहरूले तिनीहरूले के छ स्मुथली काम टुगेदर काम गरेर हाम्रो जिआइएस सफ्टवेयरलाई के छ स्मुथली चाहिँ रन गर्ने काम गरिरहेको हुन्छ भन्ने खोजेको यसमा है। सो अर्को भनेको यो जिआइएसको कम्पोनेन्टमा सफ्टवेयर छ सेकेन्ड कम्पोनेन्टमा। सो अब सफ्टवेयर भनेको GIS software provides a tool to create, edit and analyze the spatial information भन्ने छ। सो अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब यो जिआइएस सफ्टवेयरले त्यो डाटा जुन हुन्छ त्यो डाटालाई हामीले के गर्न सक्ने काम, त्यसलाई नयाँ डाटा क्रिएट गर्नु, एउटा डाटाबाट अर्को डाटा क्रिएट गर्न पनि सक्ने भयो, त्यो डाटालाई एडिट गर्ने टाइपको पनि गर्न सक्ने भयो, अथवा त्यही डाटामा हामीले के गर्न सक्ने एनालाइसिसहरू पनि गर्ने काम पनि गर्न सक्ने भयो भन्ने कुरा हो यसमा है। सो अर्को भने it helps to query, edit, run and display the data भन्ने छ। जस्तो फर इक्जाम्पलका लागि अब यो जिआइएस सफ्टवेयरले के भन्छ क्वेरी ल्याङ्ग्वेज भन्ने छ। यो क्वेरी भनेको अगाडि हामीले जिआइएसको इन्ट्रोडक्सन अथवा भनौँ न के डेफिनेसन पढ्ने बेलामा एक्सेस एन्ड रिट्रिभ भन्ने छ नि। जस्तो पछि हामीसँग त के हुन्छ लार्ज नम्बर अफ डाटा हुन्छ, त्यो डाटाबाट कुनै सानो डाटा मात्रै हामीले के भन्ने क्याप्चर गर्नु पऱ्यो भने अथवा त्यसलाई एक्सट्र्याक्ट गर्नु पऱ्यो भने के गर्न सकिन्छ, यो क्वेरी ल्याङ्ग्वेजहरू लगाएर पनि गर्न सक्ने हुनु पऱ्यो। अर्को भनेको त्यो डाटाहरूलाई एडिट गर्न पनि हुनु पऱ्यो। अर्को रन एन्ड डिस्प्ले भनेको अब हामीले कुनै एनालाइसिसहरू गरिदियो भने त्यो डाटाहरूलाई के हुन्छ डिस्प्ले गर्ने टाइम पनि हुनु पऱ्यो भन्नु खोजेको यसमा। So it use relational database management system भन्ने छ। सो अब हामीले यो जिआइएसमा अब भनौँ न एज अ कोर्स नै पुरै कोर्समा गर्ने त्यसमा डिफ्रेन्ट टाइपको डाटाबेस सिस्टम छ। जस्तो अघि नै भने मैले एउटा फाइल बेस्ड डाटा सिस्टम हाम्रो पुरानो, त्यसपछि हाइरार्किकल डाटाबेस, नेटवर्क डाटाबेस होइन, अर्को रिलेसनल डाटाबेस भन्ने छ। अब जिआइएसले के गर्छ त भन्दाखेरि यो रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ युज गर्छ र डाटालाई स्टोर गर्छ। जस्तो फर इक्जाम्पलका लागि रिलेसनल डाटाबेस म्यानेजमेन्ट भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा हाम्रो एउटा मान्छेको जस्तो फर इक्जाम्पल एउटा ए भन्ने मान्छेको के छ प्रपर्टी एउटा ठाउँमा छ, त्यही मान्छे ए भन्ने मान्छेको प्रपर्टी पनि अर्को ठाउँमा छ होइन, जस्तो अर्को जिल्लामा छ भने अब के भन्छ अब हामीले त्यो मान्छेलाई एउटा यो जस्तो फर इक्जाम्पल काठमाडौँमा त्यसको एउटा प्रपर्टी छ, भक्तपुरमा छ भने काठमाडौँको मान्छेले के काठमाडौँको यो जुन प्रपर्टी उ गर्ने छ त्यसले आफ्नो डाटाबेसमा राख्छ र भक्तपुरले के भन्छ आफ्नो डाटाबेसमा राख्छ। अब हामीले चाहिँ त्यो मान्छेको डाटाबेस हेर्नु पऱ्यो भने त्यो दुईवटा डाटाबेसलाई एकअर्कासँग के गर्ने लिङ्केज गराएर, हो त्यो लिङ्केज गराएर त्यसको इन्फर्मेसनहरूलाई स्टोर गर्यो भने we can call as a relational database system भनेर भन्न खोजेको यसमा है। सो एक त्यो एउटा मान्छेको अर्को एरियातिरको रिलेसन के छ अथवा एउटै भनौँ न त्यो टाइपको रिलेसनहरू देखाएर त्यसलाई स्टोर गर्यो भने we can call as a relational database भन्छ। नर्मल्ली हाम्रो यो जिआइएसको सिस्टममा, जिआइएसमा युज हुने भनेको रिलेसनल डाटाबेस सिस्टम हो। एउटा हाम्रो के भन्छ नर्मल जिआइएस, अब यो मेन यो के भन्छ अरे जिआइएस के कुन प्रिन्सिपलमा बेस्ड हुन्छ त भन्दाखेरि यो टोब्लर्स ल अफ जियोग्राफी भन्ने हुन्छ। नियर थिङ्स are related, के भन्छ अरे नजिकको अब के भन्छ अरे नजिकको अब्जेक्टहरू एकअर्कासँग रिलेटेड हुन्छ एज कम्पेयर टु फारको भन्दा हो। त्यो टाइपको रिलेसनहरू के गर्छ, बियर गरिरहेको हुन्छ हो। त्यो रिलेसनको बेसमा जिआइएस सफ्टवेयर काम गर्छ र त्यही भएको कारणले गर्दाखेरि पनि हाम्रो के भन्छ यो जिआइएसले रिलेसनल डाटाबेस सिस्टम चाहिँ मोर युजफुल के भन्छ अरे यो युज गर्छ भन्नु खोजेको as compare to the network database भन्दा अथवा हाइरार्किकल डाटाबेस भन्दा अथवा फाइल सिस्टम भन्दा भन्छ यसमा है। सो अब यो इक्जाम्पल अफ जिआइएस सफ्टवेयरमा आर्क जिआइएस सफ्टवेयर, आर्क भ्यू होइन, क्युजिआइएस, सागा जिआइएस, ग्रास अनि यो म्याप इन्फो, अब एटलास भन्ने छ, अहिलेको नयाँ आएको सुपर जिआइएस भन्ने छ। अब यो डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न अर्गनाइजेसनहरूले आफ्नो सजिलोका लागि के गरिरहेको छन्, डिफ्रेन्ट आफ्नो सफ्टवेयरहरू के भन्छ डेभलप गरिरहेका छन्। अब नर्मल्ली हामीले युज गर्ने भनेको के छ त भन्दाखेरि आर्क जिआइएस र क्युजिआइएस चाहिँ बढी के भन्छ युज गरिन्छ फर जिआइएस को बारेमा एनालाइसिसहरू गर्नका लागि। अब यो आर्क जिआइएस र क्युजिआइएसको पनि आफ्नो एडभान्टेज र डिसएडभान्टेज छ, यो हामी पछि पनि पढ्छौँ के के डिफ्रेन्सेस छ भनेर। सो अहिलेको लागि मात्रै यति हामीले के बुझ्नु पऱ्यो भने आर्क जिआइएस सफ्टवेयरले यदि सफ्टवेयर जुन कम्पोनेन्ट जिआइएसको सफ्टवेयर कम्पोनेन्ट छ भने त्यसले हामीले के गर्नु पऱ्यो, डाटालाई क्रिएट गर्न दिनु पऱ्यो, एडिट गर्न दिनु पऱ्यो, एनालाइज गर्न दिनु पऱ्यो, क्वेरी ल्याङ्ग्वेज लगाउन दिनु पऱ्यो र त्यसले रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ के गर्नु पऱ्यो, युज गर्नु पऱ्यो भन्नु खोजेको यसमा है। Okay, so similar to the previous जस्तै अब यो जिआइएस सफ्टवेयरको कम्पोनेन्ट टुल्स भन्ने छ। सो अब यो जिआइएसको data key tools to support browsing the data GIS data भन्ने छ। सो अब हाम्रो डिफ्रेन्ट टाइपको डाटाहरू के छ, डिफ्रेन्ट टाइपको फर्मेटमा हुन्छ, त्यो सबै फर्मेटको डाटाहरूलाई चाहिँ युजफुल गर्ने अथवा भनौँ न सपोर्ट गर्ने टाइपको जिआइएस टुलहरू हुनु पऱ्यो। Relational database management system use गरेको हुनु पऱ्यो। त्यसमा चाहिँ क्वेरी ल्याङ्ग्वेज टुल्सहरू पनि हुनु पऱ्यो। अर्को भनेको जियुआई भनेको graphical user interface that helps user and software to interact well भनेको छ। अब त्यो जसको जुन विन्डोजहरूको हुन्छ त्यो विन्डोज भनेको अलिकति के छ इन्ट्रेक्टिभ टाइपको हुनु पऱ्यो अथवा हेर्दाखेरि पनि अलिकति त्यो भद्दा टाइपको चाहिँ हुनु भएन भन्नु खोजेको यसमा। सो अर्को लेआउट भनेको good layout windows to design map भन्ने छ। सो अब यो रिजन हुन्छ, जस्तो फर इक्जाम्पल लास्टमा हामीले के छ म्याप बनाउँछौँ, म्यापको लेआउट बनाउनु पऱ्यो। त्यो म्यापको लेआउट बनाउनको लागि एकदम के हुनु पऱ्यो, डिजाइनहरू पनि राम्रो टाइपको बनाउने टाइपको हुनु पऱ्यो। अर्को भनेको त्यो लेआउट गर्ने बेलामा अलिकति के भन्छ नि हार्ड टाइपको चाहिँ लेआउटहरू हुनु भएन होइन, अथवा भनौँ न इजिली देखिने टाइपको चाहिँ हुनु पऱ्यो। जस्तो फर इक्जाम्पल क्युजिआइएस र यो आर्कजिआइएसमा पनि त्यो दुइटाको लेआउट सिस्टम चाहिँ डिफ्रेन्ट छ। अब जस्तो फर इक्जाम्पल हामीले क्युजिआइएस के अरे आर्कजिआइएसमा सजिलैसँग म्यापको इन्टरफेस लेआउट गर्न सकिन्छ भने क्युजिआइएसमा अलिकति डिफ्रेन्सेस छ। हो त्यस्तो टाइपको अलिकति हार्ड टाइपको लेआउट चाहिँ हुनु भएन म्याप डिजाइन गर्नका लागि भन्नु खोजेको यसमा है। ओके, अब यसमा यो दुईवटा टाइपको हाम्रो जिआइएस सफ्टवेयरहरू छ, एउटा कमर्सियल सफ्टवेयर र ओपन बेस सफ्टवेयर भन्ने छ। सो अघि मैले भनेको जुन हाम्रो पार्टिकुलर युज गर्ने भनेको हाम्रो के छ, एउटा भनेको हाम्रो आर्कजिआइएस सफ्टवेयर र अर्को भनेको क्युजिआइएस सफ्टवेयर मेनली युज गर्ने भनेको अरू सफ्टवेयरहरू पनि छन्। सो अब यो आर्कजिआइएस सफ्टवेयर भनेको हाम्रो कमर्सियल पर्पोज सफ्टवेयर भयो जसको हामीलाई लाइसेन्स चाहिँ रिक्वायरमेन्ट हुन्छ है। सो अर्को क्युजिआइएस भनेको हाम्रो के छ ओपन जिआइएस सफ्टवेयर छ, यसको लाइसेन्स चाहिँ रिक्वायर हुँदैन। सो यो हामीले के भन्छ फ्रिली चाहिँ युज गर्न पाइयो। अब यो दुइटाको डिफ्रेन्सेस चाहिँ के छ त भन्दाखेरि, सो मैले अहिले अरूको यो जस्तो for example Geo Media, map info professional होइन, जियो म्यापर यिनीहरूको बारेमा त्यति धेरै डिस्क्रिप्सन मैले अथवा भनौँ न डिफ्रेन्सेस चाहिँ भनिनँ होइन। तर आर्कजिआइएस र क्युजिआइएस हामीले नर्मली युज गर्ने भएको कारणले गर्दाखेरि अब त्यो दुइटा बिचको डिफ्रेन्सेस के छ, अब फर इक्जाम्पलको लागि अब यति तिमीहरू सबैको मध्ये पनि कसैले मलाई क्युजिआइएस सजिलो लाग्छ, कसैले आर्कजिआइएस सजिलो लाग्छ, अथवा मैले क्युजिआइएस आर्कजिआइएसको पैसा दिनुभन्दा क्युजिआइएसको किन नचलाउने होइन, अथवा क्युजिआइएस को भन्दा आर्कजिआइएस किन नचलाउने, तिनीहरूको पनि सर्टनली डिफ्रेन्सेस छ। सो आर्कजिआइएसको अलिकति अगाडि हामीले भनेअनुसार जुन ग्राफिकल इन्टरफेस छ त्यो अलिकति एकदम भनौँ न इन्टरेक्टिभ वे टाइपको छ एज कम्पेयर टु क्युजिआइएसको भन्दा। अर्को भनेको अगाडिको हामीले सफ्टवेयरको कम्पोनेन्टमा पढ्ने बेलामा जुन म्याप लेआउट छ, म्याप लेआउट डिजाइन चाहिँ आर्कजिआइएसमा सजिलो छ एज कम्पेयर टु क्युजिआइएसको भन्दा। सो अर्को यिनीहरूको मेन डिफ्रेन्सेस भनेको चाहिँ के छ भन्दाखेरि अब यो आर्कजिआइएस भनेको हाम्रो लाइसेन्स बेस सफ्टवेयर भयो होइन, क्युजिआइएस पनि ओपन भयो। सो अब यो लाइसेन्स बेस सफ्टवेयर भइसकेपछि यसमा हाम्रो के हुन्छ त भन्दाखेरि जस्तो फर इक्जाम्पलका लागि अब यो क्युजिआइएसको सिस्टम भनौँ न अथवा क्युजिआइएसको सफ्टवेयरले हामीले लाइसेन्स किनिसकेपछि कुनै एउटा डेस्कटपमा अथवा कम्प्युटरमा इन्स्टल गऱ्यौँ, प्रोपरली फङ्सनिङ गरेन होइन, अथवा ओपन गर्ने बित्तिकै सर्ट आउट भयो, त्यसमा भएको जुन टुल्सहरू हुन्छ त्यो टुलहरूले प्रोपरली काम गरेन भने त्यसले के गर्छ भन्दाखेरि त्यो कमर्सियल सफ्टवेयर जुन डेभलप गर्ने आर्कजिआइएस सफ्टवेयर जुन डेभलप गर्ने जुन अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले के गर्छ, त्यसलाई त्यसको सोल्युसन प्रोभाइड गरिदिन्छ अथवा त्यसलाई हेल्प गरिदिन्छ। तर क्युजिएसमा हाम्रो के छ, ओपन बेस सफ्टवेयर भयो अथवा जस्तो फर इक्जाम्पल क्युजिएस ओपन गर्ने बित्तिकै क्लोज भइदियो अथवा केही फेलियर, अब हामीले काम गर्दै जाँदाखेरि सडनली के छ, आफै त्यो सफ्टवेयर नै क्लोज भइदियो, प्रोपरली काम गरिरहेको छैन भने यो ओपन बेस सफ्टवेयरमा त्यस्तो टाइपको जुन के भन्छ अरे डिसिजन अथवा प्रब्लम आयो भने त्यसलाई सोल्युसन गर्ने टाइपको के अरे कोही पनि हुँदैन, जस्ट ओन्ली आफैले चाहिँ गर्नुपर्छ भन्ने कुरा हो यसमा है। सो जस्तो फर इक्जाम्पल क्युजिएस आर्कजिएसको लागि एउटा मात्र सफ्टवेयरले डिफ्रेन्ट भर्जनले लङ टर्मसम्म काम गर्छ भने क्युजिएसको एउटा मात्र सफ्टवेयर के हुन्छ, त्यसको भनौँ न टाइम पिरियड अनुसार त्यसको भर्जनहरू चेन्ज भइरहेको हुन्छ। त्यो चेन्ज अनुसारको त्यसमा पनि नयाँ नयाँ टुलहरू थपिरहेको हुन्छ। हो, त्यसका लागि अब हामीले काम गर्नु क्युजिएस ओपन सफ्टवेयरबाट काम गर्नु पऱ्यो भने नयाँ नयाँ त्यसको भर्जनहरू चाहिँ इन्स्टल गरिराख्नुपर्छ। तर यो आर्कजिएस सफ्टवेयरमा चाहिँ त्यति धेरै नयाँ नयाँ सफ्टवेयर अथवा भर्जनहरू चाहिँ के गरिराख्नु पर्दैन, इन्स्टल गरिराख्नु पर्दैन भन्नु खोजेको यसमा है। यो चाहिँ डिफ्रेन्स। अर्को के बुझ्नु पऱ्यो भने यो दुइटाको बिचको डिफ्रेन्सेस भनेको आर्कजिएसमा चाहिँ अब हामीले त्यो जुन इस्ट्रीले डेभलप गरिरहेको छ भने केही हामीले लाइसेन्सवाला लाइसेन्स किन्यौँ आर्कजिएसको, तर हामीले हाम्रो ल्यापटपमा इन्स्टल गरिसक्यो अथवा डेस्कटपमा इन्स्टल गरेपछि त्यसले प्रोपरली फङ्सनिङ गरिरहेको छ भने इस्ट्री सफ्टवेयरले अलरेडी त्यसलाई के गरिदिन्छ, त्यो प्रोब्लमलाई सर्ट आउट गरिदिन्छ। तर क्युजिएसले प्रोपरली फङ्सन गरिरहेको छैन भने त्यसलाई कसैले पनि सर्ट आउट गर्दैन, किनभने त्यो चाहिँ ओपन सोर्स सफ्टवेयर, त्यसलाई त्यसका लागि गर्नु पऱ्यो भने आइदर नयाँ भर्जन अथवा त्योभन्दा लेटर भर्जनहरू डाउनलोड गरेर चेक गरिराख्नुपर्छ भन्नु खोजेको मात्र यसमा है। यो चाहिँ ओभरअल कम्पोनेन्ट अफ यो दुईवटा बिचको कमर्सियल र ओपन बेस सफ्टवेयर बिचको डिफ्रेन्सेस भन्ने छ यसमा। सो अब यसमा पनि जस्तो फर इक्जाम्पल यसमा पनि छ, जस्तो यो आर्कजिएस प्रो र आर्कजिएस एउटै हो है। सो अहिले सर्टेनली अहिलेको पछिल्लो रिजनमा फेरि आर्कजिएस र आर्कजिएस प्रोमा सर्टेन डिफ्रेन्सेस छ। अब त्यो हामी फर्दर अरू दिनहरूमा क्लास गर्दै जाँदाखेरि भनौँला। सो अब यसमा जस्ट उहाँले आर्कजिएस प्रो र क्युजिएसको के छ त भन्दाखेरि डिफ्रेन्सेस। सो कमर्सियल सफ्टवेयर भनेको चाहिँ एक्सपेन्सिभ टु पर्चेस। अब यसको नर्मली लाइसेन्स को नै गर्नु पऱ्यो भने I think around more than 2-3 lakhs चाहिँ पर्छ होला नेपाली है। सो एक्ज्याक्टली त मलाई थाहा छैन, तर एराउन्ड त्यतिको रिजनमा चाहिँ पर्छ भनौँ न कमर्सियल सफ्टवेयरको। तर अब क्युजिएस त फ्री टुल भयो। सो अर्को यो नर्मल्ली अहिले हेर्ने हो भने आर्कजिएस सफ्टवेयर भनेको विन्डोज सिस्टममा लागि मात्रै काम गरिरहेको हुन्छ। सो अहिले त पछिल्लो समय म्याक पनि बनायो होला सायदै होइन। सो त्यो उसमा, तर लिनुक्समा तिनीहरूमा चाहिँ अलिकति काम गर्न चाहिँ गाह्रो हुन्छ र त्यसको इन्टरफेस पनि अलिकति गाह्रो हुन्छ भन्ने कुरा भयो आर्कजिएस प्रोको। तर क्युजिएस भनेको सबै अपरेटिङ सिस्टमहरूमा चाहिँ रन गर्न मिल्ने टाइपको हुन्छ। सो अब यसमा चाहिँ यो यसको जुन फाइलको साइज हुन्छ यो चाहिँ अब भनौँ न यता 245 जिबीको चाहिँ हुन्छ। अब यो larger program can run smoothly slowly on some computers भन्ने छ। सो अब यसको साइज पनि बढी भएको कारणले गर्दाखेरि सो अघि हामीले के अरे यो जिआइएसको कम्पोनेन्ट पढ्ने बेलामा जुन हार्डवेयरको बारेमा पढ्यौँ, अब यदि हामीलाई त्यो सफ्टवेयर स्मुथली रन गर्नु पऱ्यो के भने हाई प्रोसेसर टाइपको हार्डवेयरहरू अथवा कम्प्युटरहरू युज गर्नु पऱ्यो भने, सो अब जस्तो फर इक्जाम्पलका लागि मसँग पुरानो ल्यापटप छ, अब त्यसमा मैले अहिले आर्कजिएस भनौँ न प्रोहरू युज गर्नु पऱ्यो भने त्यसले स्मुथली चाहिँ रन गर्दैन, सडनली के हुन्छ अलिकति रोकेर टाइपको काम गरिरहेको हुन्छ भन्न खोजेँ यसमा। So smaller program that will not affect the performance of your computer भनिन्छ। तर क्युजिएस चाहिँ the compare to आर्कजिएसको भन्दा के गर्नुहुन्छ स्मुथली चाहिँ काम गरिरहेको हुनसक्छ भन्ने छ। यसमा अब full set of GIS function and tools are available भन्ने छ है। त्यो जस्तो फर इक्जाम्पलका लागि अब मैले आर्कजिएस सफ्टवेयर के अरे इन्स्टल गरेँ भने त्यसमा अलरेडी नै के हुन्छ, इन्स्टल गरिसकेपछि त्यो सफ्टवेयरमा सबै त्यसको फङ्सनिङहरू जुन हुन्छ, टुलहरू जुन हुन्छ त्यो चाहिँ अटोमेटिकली के हुन्छ इन्स्टल हुन्छ। तर अब यो क्युजिएसमा सम अफ the tool हामीले सफ्टवेयर इन्स्टल गर्ने बित्तिकै इन्स्टल हुन्छ, तर सम अफ the टुलहरूलाई हामीले फेरि के गर्नु पर्यो भन्दाखेरि त्यो प्लगइन भन्ने हुन्छ, त्यो प्लगइनमा गएर हामीलाई चाहिने कुनै कुनै अब भनौँ न हामीले एनालिसिसका लागि खोजिरहेको टुलहरू त एभाइलेबल हुँदैन। त्यसका लागि अब हामीले प्लगइनमा गएर फेरि आफैले के हुन्छ म्यानुअल्ली अथवा भनौँ न इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति के हुन्छ यसमा यो क्युजिएसमा अलिकति ल्याक टाइपको हुन्छ भन्नु खोजेँ यसमा। So fully develop training program, जस्तो फर इक्जाम्पल यसका लागि अनलाइन मोडुलहरू पनि छ होइन। सो यो यो स्त्रीको मक टेस्टहरू भन्ने हुन्छ, त्यसमा गयो भने अथवा भनौँ अहिले इन्टरनेटमा त यो जिआइएसको अथवा युट्युबहरूमा पनि मोड के पाइरहेको हुन्छ, भिडियो ट्युटोरियलहरू पाइरहेको हुन्छ। सिमिलर टु क्युजिएसको पनि भिडियो ट्युटोरियलहरू त पाइरहेको हुन्छ, तर अब यो जुन ट्युटोरियल नर्मल्ली भनौँ न अब भनौँ न जस्तो फर इक्जाम्पलका लागि आफ्नो एप्लिकेसन अनुसार भनौँ न आफ्नो रिजन अनुसारको जुन त्यो टुलहरू हुन्छ, त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब कुन एरियाको लागि युज गर्ने भन्ने कुरा हो भन्न खोजेको यसमा है। सो कम्प्रिहेन्सिभ सपोर्ट भनौँ भने जस्तो फर इक्जाम्पल अघि मैले भने कुनै बेलामा त्यो सफ्टवेयर अफ, जस्तो फर इक्जाम्पलका लागि अब हामीले कुनै एउटा भनौँ न हाई रेन्जको मोबाइल किन्छ भने त्यसको वारेन्टी 1-2 इयर्स हुन्छ। अब त्यसको वारेन्टी हुँदाखेरि त्यो बिचमा प्रोपरली फङ्सन गरेन भने जुन पसलबाट किनेको त्यो पसलले के गर्छ, फेरि त्यसलाई सपोर्ट गरिदिन्छ। सो सिमिलरली पनि हामी के बुझ्नु पऱ्यो भने आर्कजिआइएस सफ्टवेयरको पनि त्यही त्यो सफ्टवेयरले प्रोपरली काम गरिरहेको छैन, फङ्सनिङ गरिरहेको छैन, अथवा त्यसमा युज भएको टुलहरूले इफेक्टिभली काम गरिरहेको छैन, देखाउनु पर्ने रिजल्ट एउटा अर्को टाइपको देखाइरहेको छ भने त्यति बेला जुन हामीले के भन्छ अरे अर्गनाइजेसनबाट त्यो यो आर्कजिआइएस किनिरहेका छौँ, लाइसेन्स किनिरहेका छौँ, तिनीहरूले चाहिँ कम्प्रिहेन्सिभ सपोर्ट गर्छ। अब यो हाम्रो क्युजिएसकोले के छ, त्यस्तो टाइपको सपोर्टहरू चाहिँ गर्दैन। त्यसको टाइपको सपोर्ट हेर्नका लागि अब त्यसमा त्यहाँ यो अनलाइन फोरम भन्ने हुन्छ, त्यो फोरमबाट अब हामीले मलाई यस्तो टाइपको यो क्युजिएस युज गर्ने बेलामा यस्तो टाइपको इरर आयो, यो इररलाई कसरी सोल्युसन गर्ने भन्ने त्यहाँ list of number of forum छ, त्यो फोरमहरू युज गरेर त्यसलाई हामीले के गर्नु पऱ्यो, आफूले म्यानुअली त्यसलाई सपोर्ट गर्नु पऱ्यो अथवा त्यसलाई चेन्जेस गर्नु पऱ्यो भन्न खोजेको यसमा, त्यसको पर्फर्मेन्स केही भयो भने है। यो चाहिँ अब दुइटाको बिचको डिफ्रेन्स छ है। ओके, सो अब नेक्स्ट कम्पोनेन्ट अफ जिआइएस छ डेटा भन्ने छ। अब यसमा डेटामा जियो स्पेसल डेटा। अब यो जियो स्पेसल डेटा भनेको लोकेसनसँग रिलेटेड भयो। एट्रिब्युट डेटा भनेको अब यो स्पासियल के नन स्पासियल डेटा भन्छ। जस्तो फर इक्जाम्पलका लागि मानौँ फर इक्जाम्पलका लागि ल के भन्छ अरे यो पुल्चोक भन्ने क्याम्पस छ होइन। पुल्चोक भन्ने क्याम्पस भनेको हाम्रो त्यसको एक्स why location भनेको जियो स्पेसल डेटा भयो। अब त्यसभित्रको यो एट्रिब्युट डेटा भनेको जस्तो फर इक्जाम्पलका लागि सिभिल डिपार्टमेन्ट एउटा होला, मेकानिकल एउटा होला, एरोस्पेस होला एउटा होला। अब त्यो एरोस्पेस त्यो मेकानिकल डिपार्टमेन्टभित्र पनि जस्तो फर सिभिल डिपार्टमेन्टभित्र पनि के हुनसक्छ त्यसमा अब भनौँ न के भन्छ अरे कति नम्बर कति त्यो उहरू के भन्छ अरे त्यो सेक्सनहरू छ, सेक्सन अनुसार गर्ल्स एन्ड बोइजहरू कति छ होइन, त्यसमा चाहिँ टोटल नम्बर अफ स्टुडेन्टहरू कति छ, टोटल नम्बर अफ फ्याकल्टिजहरू कति छ, हो त्यो सबै डेटा भनेको हाम्रो के भयो एट्रिब्युट डेटामा पऱ्यो। जियो स्पेसल डेटा भनेको एक्सवाई डेटा, एक्स त्यसलाई सपोर्ट गर्ने भनेको के छ एट्रिब्युट डेटा। अब यो मेटा डेटा भन्ने छ। सो मेटा डेटा भनेको डेटा एबाउट डेटा भन्छ। जस्तो फर इक्जाम्पल भनेको ओके, सो यो मेटा डेटा भनेको रिजन भनेको जस्तो फर इक्जाम्पलका लागि हामीसँग यो इमेज छ होइन, जस्तो हामीले मोबाइलले एउटा फोटो क्याप्चर गर्छौँ, त्यो मोबाइलले फोटो क्याप्चर गरेको के हो त one of the type of data हो। त्यो मोबाइलले पनि जस्तो फर इक्जाम्पल एउटा सिनको क्याप्चर गर्यो भने त्यो ठाउँमा कुन ठाउँमा ट्री छ होइन, कुन ठाउँमा घर छ, त्यो घरको कलरहरू कस्तो छ, त्यो डेटा दियो। अब त्यो डाटालाई त्यो इमेजलाई क्याप्चर गर्नका लागि कस्तो टाइपको फोकल लेन्थ युज गरेको हो अथवा भनौँ न कुन लेन्स युज गरेको हो होइन, अथवा कति मेगापिक्सलको क्यामेरा युज गरेको हो, त्यो डाटालाई हामीले के भन्छ त भन्दाखेरि मेटा डेटा भन्छ, डाटा अबाउट डेटा होइन। त्यो एउटा डाटा क्याप्चर गर्नलाई त्यसका लागि अर्को कुन डेटा युज भयो we can call it त्यसलाई मेटा डाटा भन्छ भन्नु खोजे यसमा है। सो अब त्यो मेटा डाटा पनि describe both geo spatial as well attribute data भन्ने छ भन्न खोजे यसमा है। यो तिनवटा टाइपकोमा जियो स्पेसियल डेटा भनेको लोकेसनसँग सम्बन्धित, त्यो यो भनेको हाम्रो नन एट्रिब्युट अथवा क्यारेक्टरिस्टिक्स डेटा पनि भन्छ। जस्तो फर इक्जाम्पलका लागि कुनै एउटा मान्छे म यहाँ मेरो लोकेसन अहिले यहाँ छ भने मेरो भनौँ न कुनै एउटा मान्छेको लोकेसन एउटा पोइन्टमा छ, त्यो मान्छेको लोकेसन अनुसार कालो छ कि गोरो छ कि हाइट होइन, त्यसमा पछि त्यो फेसको स्टाइल कस्तो छ त्यो टाइपको क्यारेक्टरिस्टिक्स जनाउँछ नि। सो सिमिलरली टु this यो हाम्रो यो जिआइएसमा एट्रिब्युट डेटा अथवा नन स्पेसियल डेटा त्यस्तो टाइपको क्यारेक्टरिस्टिक्स चाहिँ के भन्छ डाटाहरू चाहिँ बियरिङ गरिरहेको हुन्छ भनेको छ। अर्को मेटा डेटा भनेको डेटा अबाउट डेटा। सो एउटा डाटा क्याप्चर युज गरिरहेको छ भने त्यो डाटालाई क्याप्चर गर्नलाई अरू कस्तो टाइपको डाटाहरू युज भयो त्यो भनेको हाम्रो चाहिँ मेटा डेटा भयो भन्ने छ यसमा है। ओके, सो अब data is the most important and expensive component of the GIS। सबभन्दा पहिला भनेको अब यो डाटा नभएर भनौँ न अथवा without data we can not do anything होइन इन जिआइएस। सो फर इक्जाम्पलको लागि अब हामीलाई one of the most expensive component पनि हाम्रो के हुन्छ जिआइएसको लागि डेटा भयो भन्नु खोजेको यसमा। सो अल्सो अब sometimes it is also known as a fuel of the data GIS होइन। सो अब जस्तो फर इक्जाम्पल बाइक हामी चलाउनु पऱ्यो भने पेट्रोल नभई हुँदैन नि त। सो सिमिलर टु this जिआइएसको लागि without data we can not do anything भन्ने कुरा भयो यसमा है। GIS data is combination of spatial as well as attribute data. So अब स्पेसियल डेटा अघि पनि मैले भनिसकेँ रिलेटेड टु the लोकेसनसँग, अर्को एट्रिब्युट डेटा भनेको रिलेटेड टु the हाम्रो क्यारेक्टरिस्टिक्स डेटा अथवा नन स्पेसियल डेटासँग भन्ने कुराहरू यसमा। So geographic data can be vector and raster data भन्नु छ।
सो अब अर्को भनेको यसमा के आएको भन्दाखेरि भेक्टर एन्ड रास्टर डेटा भन्ने आयो। सो अब भेक्टर डेटा भनेको हाम्रो के छ, पोइन्ट, लाइन र पोलिगन रूपमा के छ त्यसलाई डिफाइन गर्छ। जस्तो फर इक्जाम्पलका लागि कुनै एउटा पार्टिकुलर ठाउँको लोकेसन जनाउनु पऱ्यो भने त्यो पोइन्ट डेटा भयो होइन। जस्तो फर इक्जाम्पलका लागि अब नेपालको म्यापमा काठमाडौँ होइन मात्र देखाउनु पऱ्यो, अथवा भनौँ वर्ल्डको म्यापमा काठमाडौँ देखाउनु पऱ्यो भने लोकेसनमा के अरे पोइन्टमा गयो। अब एज कम्पेयर टु the नेपालको डिस्ट्रिक्ट वाइजमा देखाउनु काठमाडौँ देखाउनु पर्ने भने के भयो, अझ जस्तो फर इक्जाम्पलका लागि भनौँ त ल पुल्चोक क्याम्पस छ, अब मैले काठमाडौँ डिस्ट्रिक्टको म्यापमा पुल्चोकलाई देखाउनु पऱ्यो भने के गर्ने, जस्ट वानली पोइन्टमा देखाउनु पऱ्यो, यहाँनिर पुल्चोक क्याम्पस छ भनेर देखाउने भयो, त्यो पोइन्ट डाटामा गयो। त्यसपछि अब जस्तो फर इक्जाम्पल के अरे यो सरी ललितपुरको रिजनमा पर्छ होला सायद पुल्चोक, ललितपुरमा देखाउनु पऱ्यो भने भयो। अब ललितपुरको कुन वार्ड नम्बरमा पर्छ त्यो वार्डको म्यापमा चाहिँ पुल्चोक देखाउनु पऱ्यो भने सर्टनली के देखाउनु पऱ्यो, के भन्छ त्यो पोलिगनमा देखाउनु पर्ने होला, त्यसको एरिया डेलिनेट गरेर हो। अब के बुझ्नु पऱ्यो भने अब यो भेक्टर डाटालाई हामीले कुनै एउटा एरियाको डाटालाई भेक्टर डाटामा रिप्रेजेन्ट गर्दैछौँ भने त्यसको स्केल अफ the map अनुसार चाहिँ डिफ्रेन्ट हुनसक्छ। अब त्यही डेटा एज अ पोइन्टमा पनि हुनसक्छ, त्यही डेटा एज अ लाइनमा पनि बन्न सक्छ, अथवा त्यही डेटा एज अ पोलिगनमा पनि बन्न सक्छ। त्यो depending upon the scale of the map, हामी कुन स्केलको म्याप बनाउँछौँ त्यसमा चाहिँ डिपेन्ड हुन्छ भेक्टर डाटा। नर्मली के बुझ्नु पऱ्यो भने भेक्टर डाटा भने तिनवटा टाइपको हुन्छ, एउटा पोइन्ट भयो, एउटा लाइन भयो र अर्को के हुन्छ पोलिगन डाटा भन्छ। सो अर्को रास्टर डेटा भनेको के छ त भन्दाखेरि यो पनि दुईवटा टाइपको हुन्छ, अथवा भनौँ न एउटा यो इमेज र इमेज के अरे इमेज डाटा र रास्टर डाटा भन्ने हुन्छ। सो अब दुईवटा भनेको एउटै हो, जस्ट वान नै त्यसको जुन युनिट हुन्छ त्यो युनिट मात्रै। जस्तो फर इक्जाम्पल यो ग्रिड सेल भन्छ अथवा कन्टिन्युस सेलको कलेक्सन जुन हुन्छ त्यसलाई हामीले के भन्छ रास्टर डेटा भन्छ। यसमा के गरिरहेको हुन्छ, जस्तो हाम्रो एउटा यो सानो पिक्टोरियल युनिट भन्छ, पिक्सेल भन्छ, त्यो पिक्सेलको arrangement as a in row and कोलुममा छ भने we can call it raster data भन्छ। सो अब यसमा चाहिँ के देखाइरहेको छ, यो रास्टर डेटाको जुन पिक्सेलको साइज हुन्छ त्यो साइज अनुसार रास्टर डेटाको रिजोल्युसन पनि फरक हुन्छ अथवा त्यसले के स्टोर गर्ने इन्फर्मेसनहरू पनि फरक हुन्छ भन्नु खोजेको। जस्तो फर इक्जाम्पलका लागि अब मैले यदि रिजोल्युसन एकदम धेरै कोर्सर टाइपको छ, यसको सेल यति ठुलो छ भने यसले जस्ट वानले एउटा मात्र सानो कम इन्फर्मेसन त्यसले स्टोर गर्ने भयो। यदि यसको रिजोल्युसन अलिकति हाई रिजोल्युसनको छ अथवा त्यो सेलको साइज सानो छ, पिक्सेलको साइज सानो छ भने यसले के गर्ने भयो त भन्दाखेरि लार्जर इन्फर्मेसन चाहिँ स्टोर गरिराख्ने भयो भन्ने कुरा मात्र यसमा है। सो अब नर्मल्ली हाम्रो जिआइएसको डेटा भनेको दुईवटा टाइपको, भेक्टर र रास्टर टाइपको हुन्छ। भेक्टर टाइपको भनेको हाम्रो पोइन्ट लाइन र पोलिगन, रास्टर भनेको यता कन्टिन्युस ग्रिड सेलको कम्बिनेसन भनौँ न, त्यो रिप्रेजेन्टेसन गरेर बनिरहेको हुन्छ, त्यो भनेको हाम्रो रास्टर टाइपको डेटा भयो भन्नुहुन्छ यसमा है। Spatial data also known as geospatial data in terms is a term used to describe any data related to the for containing information of the specific location and the earth surface भनिन्छ। सो अब यो जियोस्पेसियल डेटा अथवा स्पेसियल डेटा भनेको हाम्रो के छ, कुनै एउटा पार्टिकुलर लोकेसनको डाटाको बारेमा अथवा कुनै एउटा पार्टिकुलर अर्थको कुनै एउटा अर्को सर्फेसमा कुनै एउटा पार्टिकुलर लोकेसनको बारेमा इन्फर्मेसन टाइपको दिनेछ भने त्यसलाई हामीले के भन्छ, स्पेसियल डेटा भन्छौँ। अब त्यो स्पेसियल डेटा पनि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइपको प्रोजेक्सन सिस्टम हुन्छ। अब त्यो प्रोजेक्सन सिस्टम पछि पनि पढ्छौँ हामीले। त्यो प्रोजेक्सन सिस्टम अनुसार के हुन्छ त्यसलाई त्यसको रिप्रेजेन्टेसन गर्ने तरिका भनौँ। जस्तो फर इक्जाम्पलका लागि हामीले के बुझ्नु पऱ्यो भने यो एदेखि बीसम्म छ होइन, यो ए भन्ने पोइन्ट छ, यहाँनिर बी भन्ने पोइन्ट छ भने अब यसको डिस्टेन्स मेजरमेन्ट गर्नु पऱ्यो भने सेन्टिमिटरमा एउटा होला होइन, मिटरमा एउटा होला। त्यसपछि अब पहिला पहिला हाम्रो गाउँघरतिर गर्ने भने के छ, पहिला मान्छेले एउटा यो हातको सिस्टमबाट होइन के भन्छ स्टिकलाई यो एउटा हात सिस्टमबाट भाँचेर पनि के भन्थ्यो त्यसलाई मेजरमेन्ट गर्थे। त्यो अनुसारको त्यसलाई रिप्रेजेन्ट गर्ने तरिका फरक हो। डिस्टेन्स चाहिँ के हो, एदेखि बीसम्मको डिस्टेन्स एउटै हो, तर त्यसलाई रिप्रेजेन्ट गर्ने तरिका मात्रै फरक हो। सो सिमिलरली यसमा पनि के छ भने स्पेसियल जुन डाटा हुन्छ अथवा लोकेसनको डाटालाई त्यो प्रोजेक्सन अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले के हुन्छ रिप्रेजेन्ट गरिरहेको हुन्छ। एउटा यो लङ्गिट्युड र ल्याटिट्युड कोअर्डिनेट सिस्टममा, अर्को एक्सवाई कोअर्डिनेट सिस्टममा, अर्को भनेको यो स्ट्रिट एड्रेस भन्ने छ, अर्को भनेको एडमिनिस्ट्रेटिभ युनिटको टर्ममा हामीले के गर्न सक्यो, यो लोकेसनहरूलाई चाहिँ देखाउन सक्यो भन्ने छ यसमा है, यो स्पेसियल लोकेसन जियो स्पेसियल डाटालाई। ओके, एट्रिब्युट डाटा भनिन्छ। So attribute data is the information of the spatial features appear in the tabular format भनिन्छ। So data linkage to the spatial subject भनिन्छ। जस्तो फर इक्जाम्पलका लागि अब यो एरियामा हेर्ने, यो हाम्रो के छ, रियल अब्जेक्ट छ, रियल ग्राउन्ड अब्जेक्ट। यो रियल ग्राउन्ड अब्जेक्टमा यहाँनिर के छ, यो फर इक्जाम्पलका लागि यहाँ लेक होला, यो रिभर होला होइन, यहाँनिर ब्यारन ल्यान्ड छ, यहाँ कुनै ठाउँमा एग्रिकल्चर ल्यान्ड छ, फरेस्ट एरिया छ। अब हामीले यो डाटाले यो जुन रियल वर्ल्डको डाटा छ त्यसले जस्तो फर इक्जाम्पलका लागि यसले जस्ट वानले के को देखायो, हाइड्रोलोजी अथवा भनौँ रिभरको नेटवर्कको डाटा मात्रै देखायो। यसले जस्तो यो लेयरले के देखायो, फरेस्टको डाटा मात्रै देखायो। यो लेयरले भनेको त्यसको एग्रिकल्चर ल्यान्डको मात्रै डेटा देखायो। यो लेयरले भनेको लेकको, यो लेयरले भनेको लेक, यो लेयरले लेकको मात्रै डेटा देखायो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो रियल वर्ल्डमा जुन रियल वर्ल्डको डाटाहरूलाई आइदर हामीले के भन्छ अरे यो डाटा अनुसार छुट्टा छुट्टै लेयर बनाएर पनि राख्न सक्यो, अथवा त्यो सबै डाटालाई कम्पोज गरेर एउटा डाटा मात्रै, एउटा मात्रै डाटा पनि बनाउन सक्यो भन्ने कुराको इन्फर्मेसन यसले चाहिँ दिन्छ भन्न खोजेको यसमा है। सो जस्तो for example census data by administrative unit, कुनै एउटा एडमिनिस्ट्रेटिभ युनिट छ भने त्यसमा सेन्ससको डेटा कति छ अथवा पपुलेसनको डेटा कति छ, अथवा त्यो एउटा एडमिनिस्ट्रेटिभ युनिटभित्र त्यसको ल्यान्ड पार्सलको रेकर्ड, ओनरसिपको रेकर्डहरू कसरी छ, अथवा त्यसको सोइल अथवा भेजिटेसनको टाइप्सहरू कस्तो कस्तो छ, त्यसपछि बिल्डिङको इन्फर्मेसन कस्तो छ, रोडहरू छ कि छैन, हो यो सबै डेटाहरूलाई एकअर्कासँग सिङ्गल्ली हामीले के गर्न सक्यौँ, स्टोर पनि गर्न सक्यो, अथवा यो डाटाहरूलाई एकअर्कासँग लिङ्केज गराएर अर्को नयाँ डाटाहरू पनि बनाउन सक्यो। त्यो टाइपको कम्पोनेन्टहरू पनि हाम्रो के छ, यो एट्रिब्युट टाइपको डेटाहरू छ भन्न खोजेको यसमा है। जस्तो for attribute data, so for example एउटा कुनै एउटा एरियाको पपुलेसन डाटा छुट्टै छ, त्यस पछाडि ग्रोइङ डिग्री रेट भन्ने फरक छ, त्यसपछि अब त्यसको क्लाइमेटिक कन्डिसन भन्ने फरक छ, अर्को भनेको यो इको डिस्टेन्स पोलिगन भन्ने छ। सो अब यो डिफ्रेन्ट डिफ्रेन्ट के छ डाटाहरू छ, यता टेबुलर फर्ममा छ, त्यो टेबुलर डाटालाई एकअर्कासँग के गर्न सक्यो हामीले इन्टिग्रेट। जस्तो फर इक्जाम्पलका लागि यो 78 भन्ने एउटा ल मानौँ फर इक्जाम्पलका लागि पोलिगन नम्बर होला, यहाँ यो 78 पोलिगन नम्बर छ। अब यो 78 पोलिगन नम्बरको पपुलेसन डेन्सिटी कति छ, ग्रोइङ डिग्री कति छ, त्यसमा चाहिँ यो क्लाइमेटिक कन्डिसन कति छ, अर्को भनेको यो फ्रम त्यसको एरिया पेरिमिटर कति छ, यो सबै डेटालाई एकअर्कासँग रिलेट गरेर यो हामीले के भन्छ म्यापिङमा चाहिँ त्यसलाई देखाउन सकिन्छ अथवा भिजुलाइज गर्न सकिन्छ एज अ पोलिगनमा अथवा भनौँ न डिफ्रेन्ट कलरहरूमा भन्नु खोज्छ। यो टाइपको हामीले के भन्छ यो एट्रिब्युट डेटाले हेल्पफुल गर्छ भन्नु खोजेको है यसमा। सो अघि अघि हामीले रिलेसन डेटाबेस मोडल भन्थ्यौँ नि, जस्तो फर इक्जाम्पल पपुलेसन एउटा डाटामा बस्यो, ग्रोइङ डिग्री एउटा डाटामा बस्यो, प्रेसिपिटेसन एउटा डाटामा बस्यो, अर्को एरिया पेरिमिटरको यो डाइमेन्सन एउटा डाटामा बस्यो। अब यो 78 भन्ने एउटा के छ हाम्रो युनिट छ, त्यो युनिटको डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू पनि हो 78 युनिटको। अब यो जिआइएसले के गर्छ भने एकअर्कासँग इन्टिग्रेट गरिदिन्छ अथवा रिलेसन के छ तिनीहरूको देखाइदिन्छ र एउटै फ्रेमवर्कमा अथवा भनौँ एउटै एट्रिब्युट डेटाहरूमा तिनीहरूलाई डिस्प्ले टाइपको पनि गराइदिन सक्छ। त्यही भएर हाम्रो के हुन्छ यो जिआइएसमा रिलेसनल डेटाबेस मोडल चाहिँ युजफुल हुन्छ भन्ने खोज्छ यसमा। अर्को geo relations data model links spatial data and attribute data भन्ने छ। सो भाइबा आइडी भन्ने छ। यो आइडी भनेको अब यसमा के हुन्छ भन्दाखेरि जस्तो यो 78 भन्ने यसलाई रिप्रेजेन्ट गर्ने एउटा आइडी भयो, त्यो आइडीको मद्दतबाट अब यो पपुलेसन 78 भन्ने आइडीमा पपुलेसन कति छ, ग्रोइङ रेट कति छ, त्यसको आधारमा यिनीहरूलाई के गर्न सक्यो, एकअर्कासँग रिलेट गर्न सक्यो भन्ने छ यसमा। So attribute data store in features attribute table which contains ID भन्ने छ। सो अब यो डिफ्रेन्ट रो एन्ड कोलमको टर्ममा राखिरहेको हुन्छ। यसमा अब त्यो रिलेसन डेटाबेसमा प्राइमेरी की र फरेन की भन्ने हुन्छ। सो अब प्राइमेरी की र फरेन की भनेको जस्तो फर इक्जाम्पल यो प्रेसिपिटेसनको डाटा हेर्दैछु भने यो 78 यसका लागि प्राइमेरी की भयो। अब यो अर्को डाटासँग रिलेट गर्दा चाहिँ यो भनेको हाम्रो के छ फरेन की भयो। यो दुईटा बिचको रिलेसन के छ भन्ने कुराको इन्फर्मेसनहरू पनि के छ युजफुल गरेर त्यो डाटाहरूलाई चाहिँ एकअर्कासँग रिलेटेड गर्छ भन्ने कुरा यसमा है। ओके, सो अर्को भनेको अब यो कम्पोनेन्ट अफ डाटामा so spatial maps and attribute data भन्ने छ। The data can organize in various source. अब हामीले डिफ्रेन्ट सोर्सहरूबाट डाटाहरूलाई के गर्न सक्यो, एप्लाई के भन्छ त्यसलाई कलेक्सन गर्न सक्यो अथवा डाटालाई बनाउन सक्यो भन्ने छ। यसमा एउटा म्याप भन्ने छ होइन, म्यापबाट जस्तो डिफ्रेन्ट टाइपको टोपोग्राफी म्याप होला, ट्रान्सपोर्टेसन रोड नेटवर्कको म्याप होला होइन, त्यसपछि एलिभेसन कन्टुर म्याप होला, अथवा हो त्यो सबै म्यापहरूबाट पनि हामीले के छ डाटालाई बनाउन सक्यो। अर्को इमेज भन्ने छ। इमेज भनेको जस्तो अब भनौँ न के भन्छ ड्रोन इमेजहरूबाट होइन, अथवा सेटेलाइटको इमेजहरूबाट अथवा हामीले मोबाइलको इमेजहरूबाट पनि त्यसलाई कुनै एउटा लोकेसन अनुसार पनि गर्न सक्यो। अर्को डिजिटल डाटाबेस अनुसार एक्सेलहरूबाट, अर्को ASCII files भन्ने छ। यो सबै फाइलहरूबाट हामीले के भन्छ डाटालाई चाहिँ जेनेरेट गर्न सकिन्छ भन्नु खोजेको यसमा है। सो अब यो फर इक्जाम्पलका लागि अब यो एउटा डाटा छ, यसमा यो पार्सल आइडी 203 छ भने स्पेसल डाटामा अब यो 203 पार्सल आइडी कुन, त्यसको ओनर आइडी कुन हो, लोकेसन कुन एरियामा छ होइन, त्यसको पार्सलको एरिया कोडहरू कति छ, त्यो अनुसार इन्फर्मेसनहरू चाहिँ हामीले के गर्न सक्यो, फाइन्ड आउट गर्न सक्यो भन्ने कुरा यसमा। ओके, सो नेक्स्टमा छ सो इनपुट अफ the spatial डेटामा अब दुईवटा अघि नै मैले भन्छ प्राइमेरी र सेकेन्डरी डाटा छ। प्राइमेरी डाटा भनेको अब हाम्रो म्यापहरूबाट बनाउन सक्यो भने, सर्भेइङहरूबाट होइन, फोटोग्रामेट्रीहरू अथवा भनौँ न ड्रोनहरू युज गरेर, जिपिएसहरू डाटा, जिपिएस के अरे रिसिभरहरू युज गरेर कलेक्सन गरेर, अर्को रिमोट सेन्सिङ डेटाहरू युज गरेर पनि गर्न सक्यो। सेकेन्डरी डेटा भनेको अब हामीले पुरानो म्यापहरूलाई डिजिटाइज गरेर अथवा भनौँ अरूले बनाएको म्यापलाई फेरि त्यसलाई डिजिटाइज अथवा स्क्यानिङ गरेर, जुन पेपर बेस्ड म्यापमा हुन्छ त्यो पेपर बेस्ड म्यापलाई हामीले स्क्यानिङ गरेर अथवा त्यसलाई हाम्रो यो अब पछि पनि गर्छौँ होइन, जस्तो यो थ्रु आउट the सेसनहरूमा यो के भन्छ यो ट्रेनिङको टाइम पिरियडमा हामीले डाटाहरूलाई कसरी डिजिटाइज गर्ने एउटा म्याप सिस्टमबाट पनि गर्छौँ। हो त्यो डिजिटाइजहरूबाट बनाएको म्यापहरूलाई हामीले के भन्छ सेकेन्डरी सोर्स अफ डेटा भन्छ भन्ने खोजेको यसमा है। ओके, सो अब कम्पोनेन्ट जस्तो टोपोग्राफी म्यापहरूबाट भयो होइन, सो यो map, topography map, geological map, forest map, water resource map, different टाइपकोहरू म्यापहरू बनाइरहेको हुन्छ। त्यो म्यापहरूबाट वा हामीले जस्तो फर इक्जाम्पलका लागि अब मैले यो म्यापबाट बिल्डिङको मात्रै निकाल्छु अथवा डाटाहरू बनाउनु पऱ्यो भने के भयो, यो जुन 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 बिल्डिङ छ तिनीहरूलाई अब हामीले के गर्नु, डिजिटाइज गर्नु पऱ्यो। यसरी जिआइएसमा यसरी बिल्डिङहरूलाई डिजिटाइज गर्नु पऱ्यो। हो यो भनेको हाम्रो के भयो, सेकेन्डरी सोर्स अफ डेटा भयो है। अर्को भनेको जस्तो प्राइमेरी सोर्स अफ डेटा भनेको अब हामीले यो के छ, ग्राउन्ड छ, यो ग्राउन्डमै बसेर अब हामीले यो टोटल स्टेसनले अथवा यो ड्रोनले होइन, अथवा जस्तो फर इक्जाम्पल रिमोट सेन्सिङको सेटेलाइटहरूले भनौँ न अथवा लाइडार सर्वेहरू गरेर होइन, अथवा के भन्छ यो ग्राउन्ड जुन यो मेट्रोलोजिकल मोनिटरिङ स्टेसनहरू हुन्छ त्यो मोनिटरिङ स्टेसनहरूले युज गरेर हामीले डाटाहरू क्याप्चर गऱ्यो भने we can call as a primary source of data भन्छ भन्नु खोजेको यसमा है। ओके, सो अब त्यो डाटाहरूलाई चाहिँ कसरी अर्गनाइज गर्ने भन्ने कुरा मात्र यसमा। So storing and retrieving of the data, organizing data, data transformation, data conversion, data representation गर्ने काम सबैले के गर्छ, जिआइएसले गर्छ। जस्तो फर इक्जाम्पलका लागि डाटा ट्रान्सफर्मेसन भनेको अब हाम्रो डाटा एउटा प्रोजेक्सन सिस्टममा छ, अब हामीलाई अर्को प्रोजेक्सन सिस्टममा चाहिन्छ भने हामीले के छ, प्रोजेक्ट ट्रान्सफर्मेसन गर्नु पऱ्यो। अथवा डाटालाई एउटा डाटामा जस्तो फर इक्जाम्पलको लागि एरिया, अब हामीले कुनै एउटा पार्सलको एरिया हेर्दैछौँ, एरियालाई अब हामीलाई चाहिने छ हेक्टरमा चाहिने छ, तर हामीलाई देखाइरहेको के छ मिटर के अरे मिटर स्क्वायरमा छ भने त्यसलाई कन्भर्सनहरू गर्नु पऱ्यो भने अब डाटालाई जस्तो फर इक्जाम्पल अब डिफ्रेन्ट टाइपको डाटाहरूलाई के हुन्छ डिफ्रेन्ट कलरहरूले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पलका लागि अब मैले ल्यान्ड युज म्यापहरू बनाउने हो भने के जस्तो फर इक्जाम्पल टोपोग्राफी म्याप बनाउने हो भने के गर्छौँ, बिल्डिङलाई एउटा कलरले देखाउँछौँ होइन, रोडलाई एउटा कलरले देखाउँछौँ, फरेस्टलाई एउटा कलरले देखाउँछौँ। अब मैले डाटा रिप्रेजेन्ट गर्नु पऱ्यो, फरेस्टलाई चाहिँ रेड कलरले देखाएर के अलिकति साइन्टिफिक वेमा हो कि होइन जस्तो लाग्यो नि त। यसमा अब फरेस्टलाई नै मैले के अरे ग्रिन कलरमा देखायो भने के छ, ग्रिन भनेको हाम्रो फरेस्टसँग रिलेटेड हुन्छ, हो यो फरेस्ट एरिया भनेर अलिकति के हुन्छ साइन्टिफिक पनि देखिन्छ। अर्को वाटरलाई मैले ब्लू कलर देखायो भने होइन, त्यो चाहिँ रिप्रेजेन्टेसन गर्ने अथवा भनौँ न कुन कलरले रिप्रेजेन्ट गर्ने डाटालाई त्यो पनि हामीले के हुन्छ ख्याल गर्नुपर्ने हुन्छ भन्न खोजेँ यसमा। सो अर्को भनेको मेथड भन्ने छ। सो अब next component of GIS method. So for successful GIS operation well design plan and operation rules are implemented अथवा भनौँ न यो युज गर्ने होइन इम्पोर्टेन्ट भन्ने छ। जस्तो फर इक्जाम्पलका लागि अब मैले कुनै एउटा जिआइएस एनालाइसिसहरू गर्दैछु भने त्यो एनालाइसिसका लागि हामीले वेल डिजाइन प्लान, अब त्यो वेल डिजाइन प्लानमा के के पर्छ त भन्दाखेरि कुन कुन डाटा युज गर्ने होइन, त्यो डाटाहरूलाई कसरी कन्डिसनहरू दिने र कुन मेथड युज गर्ने भने पहिला हामीले प्लानिङ गर्नु पऱ्यो। जस्तो फर इक्जाम्पलका लागि अब हामीले के बुझ्नु पऱ्यो भने I think सब अब हामीले यो सबै यसमा यो ट्रेनिङ सेसनमा सबै एज अ सिभिल ब्याकग्राउन्डको होला जस्तो लाग्छ मलाई है। अब जस्तो फर इक्जाम्पल कुनै ठाउँको हामीले के गर्नु पऱ्यो, सर्वे गर्नु पऱ्यो भने त्यो सर्वे जानुभन्दा अगाडि हामीले के गर्छ, प्लानिङ बनाउँछ नि त, त्यो ठाउँको बारेमा कस्तो ठाउँ छ होइन, कुन कति टाढा छ, त्यसमा ट्रान्सपोर्टेसनको सिस्टमहरू छ कि छैन, त्यसपछि लजिस्टिक सिस्टमहरू छ कि छैन, पहिला हामी के छ वेल प्लान बनाउँछौँ नि। सो सिमिलरली यसमा पनि जिआइएसमा पनि अब हामीले कुनै एउटा भनौँ न अपरेसनहरू गर्दैछौँ अथवा एनालाइसिसहरू गर्दैछौँ भने पहिला हामीले प्लानिङ बनाउनु पऱ्यो। त्यो अपरेसन गर्नका लागि कस्तो कस्तो डेटाहरू चाहिन्छ, कुन डेटाले मोर इफेक्ट गर्छ र अब हामीले कुन मेथड युज गर्दाखेरि वेल रिजल्ट चाहिँ युज गर्छ र त्यो रुलहरूलाई के गर्नु पऱ्यो, अपरेट गर्नु पऱ्यो अथवा भनौँ न डिसिसन पोलिसी पछि लास्टमा चाहिँ कुन रुलहरू युज गर्दाखेरि अथवा पोलिसी गर्दाखेरि मोर इम्पोर्टेन्ट हुनसक्छ भन्ने कुराको एनालाइसिसहरू गर्नु पऱ्यो भन्नु खोजेँ यसमा। So method can vary with different data set and application. So अब डिफ्रेन्ट डाटा सेट अनुसार पनि मेथड भ्यारी हुनसक्छ र एप्लिकेसन वाइज पनि फरक हुन्छ। जस्तो फर इक्जाम्पलका लागि मैले के अरे हाइड्रोलोजी भनौँ न अथवा वाटरको मर्फोलोजी एनालाइसिस गर्दैछु भने त्यसका लागि डाटा पनि फरक भयो, त्यसका लागि मेथड पनि फरक हुनसक्छ। अर्को भनेको मैले ल्यान्डस्लाइड ससेप्टिबिलिटी म्याप बनाउँदैछु भने त्यो लागि फरक हुनसक्छ। अर्को भनेको मैले रुट प्लानिङहरू गर्दैछु होइन, ट्राफिक एनालाइसिस गर्दैछु अथवा भनौँ गर्दैछु भने डिफ्रेन्ट डाटा सोर्स हुनसक्छ, डिफ्रेन्ट एप्लिकेसन पनि हुनसक्छ, के भन्छ मेथड पनि हुनसक्छ। अथवा कुनै कन्डिसनमा के हुनसक्छ, डाटा एउटै हुनसक्छ तर मेथड फरक गरेर त्यसको रिजल्ट पनि फरक आउन सक्छ। त्यो चाहिँ डिपेन्डेन्ट हुन्छ भन्न खोजेँ यसमा है, एप्लिकेसन बेस्ड अनुसार डिपेन्डेन्ट हुन्छ। So this will also depend upon on the available hardware and software, expert type of input data, अथवा database management system and more भन्ने छ। सो अब अल त्यो मेथड भनेको केमा पनि डिपेन्ड हुन्छ भन्दाखेरि हार्डवेयर सफ्टवेयरको कन्डिसनमा होइन, कुन कुन मेथडहरूलाई युज गर्ने, एक्सपर्टहरूको के अरे ओपिनियन अनुसार, त्यसमा चाहिँ हामीले युज गर्ने डाटा अनुसार पनि फरक हुनसक्छ भन्ने कुरा आउँछ यसमा। Allow us to quickly analyze data, visualize data, make query, relationship and pattern and trend भन्ने छ। सो अब यो मेथडहरूले के गर्छ भन्दा डाटालाई एनालाइज र भिजुलाइज गर्नका लागि अथवा त्यसमा कुनै सानो एरियामा त के भन्छ रिट्रिभ गर्नका लागि अथवा डाटाहरू रिट्रिभ गर्नका लागि अथवा कुनै दुई डिफ्रेन्ट के भन्छ अरे प्रब्लमहरू छ भने त्यो दुईवटा प्रब्लम बिचको रिलेसन के छ त भन्ने कुरा आइडेन्टिफाई गर्नका लागि अथवा त्यो भनौँ न डिफ्रेन्ट ऊ अनुसार प्याटर्न कस्तो छ, सो प्याटर्न भनेको कस्तो छ भन्दाखेरि फर इक्जाम्पलका लागि अहिले काठमाडौँ भ्यालीमा फ्रम 2000देखि 2025सम्म आउँदाखेरि त्यसको अर्बानको प्याटर्न कसरी चेन्ज भइरहेको छ होइन, कुन ट्रेन्डमा भइरहेको छ, हो त्यस्तो टाइपको एनालाइसिसहरू गर्नका लागि पनि हाम्रो के हुन्छ यो जिआइएस त्यो मेथडहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ अथवा त्यो एनालाइसिस गर्नको लागि डिफ्रेन्ट मेथडले के गर्छ अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ भन्ने कुरा यसमा। It help in understanding the output which can easily shared होइन। सो अब यसले के गर्छ भन्दाखेरि आउटपुटलाई पनि के गर्ने टाइपको हुनु पऱ्यो, त्यो मेथडले इजिली सेयर गर्ने टाइपको हुनु पऱ्यो अथवा कम्प्लेक्स टाइपको हुनु भएन भन्ने छ। A well designed plan and method will derive desired result with greater speed and accuracy भन्ने छ। सो अब त्यो हामीले मेथड युज गरिसकेपछि त्यसले के गर्नु पऱ्यो, हामीलाई रिजल्ट चाहिँ एट the greater स्पिडमा र एकुरेट टाइपको चाहिँ रिजल्ट चाहिँ हामीले के गर्नु पब्लिस गर्नु पऱ्यो भन्ने टाइपको मात्र यसमा है। ओके, अब यसमा चाहिँ जिआइएसको कम्पोनेन्ट लास्टमा छ पिपल भन्ने छ। यसमा people are the user of the GIS, so they run the GIS software and carry out the analysis. अब जस्ट नर्मल्ली दुईवटा टाइपको हुन्छ, एउटा टेक्निकल पर्सन, अघि पनि मैले सुरुमा स्टार्टिङ गर्ने बेलामा कम्पोनेन्टको जिआइएसमा पनि भनिसकेको छु, एउटा टेक्निकल एक्सपर्ट र अर्को भनेको नर्मल युजर। सो अब टेक्निकल एक्सपर्टले के गर्छ त जिआइएस सफ्टवेयरलाई रन गर्ने, त्यसमा एनालाइसिसहरू क्यारी आउट गर्ने सक्ने, अथवा त्यसमा फर इक्जाम्पलका लागि एउटा हामीले रिजल्ट पब्लिस गऱ्यौँ, त्यो रिजल्ट अनुसार हाम्रो के हुन्छ साइन्टिफिक देखेन होइन, अथवा अलिकति रियालिटी ग्राउन्डको रियालिटी अनुसार म्याच भएन भने अब हामीले त्यसलाई के अगेन त्यसलाई के गर्नु, केही डाटाहरूलाई एड गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो अथवा फिल्टरिङ गर्नु पऱ्यो अथवा त्यसमा नयाँ डाटा एड गर्नु पऱ्यो अथवा कुनै अर्को मोर एडभान्स एनालाइसिस क्यारी आउट गर्नु पऱ्यो, त्यसले टेक्निकल पर्सनले गर्छ। नर्मल युजरले भनेको जस्ट उहाँले हामीले दिएको लास्ट जुन इन प्रोडक्ट हुन्छ त्यो इन प्रोडक्टलाई भिजुलाइज गरेर, जस्तो फर इक्जाम्पलका लागि मैले यो हाम्रो काठमाडौँ भ्याली छ भने त्यस एरियामा कुन ठाउँमा के भन्छ अरे यो बिल्डअप एरिया बढी छ, कुन ठाउँमा एग्रिकल्चर ल्यान्ड छ, कुन ठाउँमा ब्यारेन ल्यान्ड छ अथवा कुन ठाउँमा एडमिनिस्ट्रेटिभ भवनहरू छ भनेर लास्टको इन्डिभिजुअल के हो त्यसको हाम्रो बनाएको म्याप इन प्रोडक्ट अनुसार ए यो ठाउँमा एडमिनिस्ट्रेटिभ भवन रहेछ, यो ठाउँमा मान्छेको घरहरू रेसिडेन्टियल मात्र पर्पोज रहेछ, यो ठाउँमा हाम्रो के छ एग्रिकल्चर ल्यान्ड रहेछ भनेर एनालाइसिस छुट्याउन सक्ने हुनु पऱ्यो। तर अब हामीले छुट्याएको जुन यो एग्रिकल्चर ल्यान्ड भनौँ एडमिनिस्ट्रेटिभ भवनहरू एग्री के भन्छ बिल्डअप एरियाहरू ग्राउन्डको रियालिटीसँग म्याच भएन, जुन ठाउँमा के भन्छ अरे एडमिनिस्ट्रेटिभ भवन छ त्यो ठाउँमा रेसिडेन्टियल एरिया आइदियो, जुन ठाउँमा रेसिडेन्टियल एरिया छ त्यो ठाउँमा एडमिनिस्ट्रेटिभ भवन आइदियो भने के भयो हाम्रो ग्राउन्डको रियालिटीसँग म्याच भएन नि। हो त्यो म्याच नभइसकेपछि अब हामीले अगेन के गर्नु पऱ्यो, मोर एडभान्स एनालाइसिसहरू गर्नु पऱ्यो। त्यो एनालाइसिस गर्ने काम के गर्छ, टेक्निकल युजरले गर्छ भन्नु खोजेको यसमा है। सो अब यसमा technical user, design and maintenance of the systems, the end user भनेको हाम्रो के हुन्छ अब त्यसलाई लास्टको हाम्रो प्रोडक्टलाई use to perform their everyday वर्कका लागि काम गर्ने टाइपको हुनु पऱ्यो भन्ने छ। So identification of GIS specialist and end user are often critical to the proper implementation of the GIS. जस्तो फर इक्जाम्पलका लागि हाम्रो गुगल म्याप हुन्छ, गुगल म्याप मानौँ फर इक्जाम्पलका लागि कुनै बेलामा एउटा हामी यो लोकेसनमा छौँ, अब हामीले अर्को लोकेसनमा जानुपर्ने ठाउँमा छ, अर्को यहाँ यो लोकेसनमा देखाइदियो, हामीले सर्च गरिरहेको छौँ यो लोकेसनमा, तर देखाइदियो हामीलाई क्या यो लोकेसनमा। अब हामीले त के गर्छौँ भन्दा यो लोकेसन यो टाइपको इररहरू भयो नि, हो यो इररलाई डिजाइन अथवा यो सिस्टमलाई डिजाइन गर्ने अथवा भनौँ न त्यसलाई मेन्टेनेन्स गर्ने काम टेक्निकल स्पोर्ट्सले गर्छ। र अब हामीले जुन यो डिजाइन यो हामीले जुन म्यापहरू युज गरिरहेको छौँ यो भनेको हामी के छ गुगल म्याप भनेको हामी यो भनेको इन्ड युजर भयो, हामीले यो म्यापहरूलाई चाहिँ युज गरिरहेको छौँ भनेको चाहिँ यो चाहिँ हाम्रो कम्पोनेन्ट अफ the GIS भयो है। सो अब यो typical work flow of the GIS project भन्ने छ। सो अब हामीले कुनै एउटा जिआइएसको प्रोजेक्टको काम गर्दैछौँ भने कसरी काम गर्ने भन्दाखेरि सुरुमा डाटा कलेक्सन गर्ने, डाटा कलेक्सन गरेपछि डाटा म्यानेजमेन्ट गर्ने, अथवा भनौँ न सुरुमा त प्रोजेक्ट आइडेन्टिफाई गर्नु कस्तो टाइपको प्रोजेक्ट हो, त्यो प्रोजेक्टले को इन प्रोडक्ट के के चाहिने हो होइन, कति एकुरेटको चाहिने त्यो प्रोडक्टको त्यो जिआइएस प्रोजेक्टको एनालाइसिस छुट्टै गर्नु पऱ्यो। त्यो प्रोजेक्टको टपिक अनुसारको डाटा कस्तो कलेक्सन गर्ने, त्यो डाटालाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र त्यो डाटालाई हामीले त्यसको त्यो प्रोजेक्टको स्पेसिफिकेसन अनुसारको इन्ड प्रोडक्ट अथवा रिजल्ट चाहिनेमा कुन टाइपको हामीले मेथड युज गर्ने, कुन टाइपको एनालाइसिस गर्ने र डाटा आउटपुट चाहिँ लास्टमा रिजल्ट कस्तो देखाउने, यो सबै एकअर्कासँग के छ, रिलेटेबल हुन्छ भन्नु खोजेको यसमा है। सो अब यो नर्मल्ली यति हाम्रो के भयो, यो उसमा भयो, यो चाहिँ एप्लिकेसन, जस्तो for example application of GIS भन्ने छ। अब यो अहिले नर्मल्ली हाम्रो के छ त भन्दाखेरि यो I think नक्साले बनाएको छ। यसमा deployment the metric addressing system for Changu Narayan municipality based upon the high resolution drone image भन्ने छ। अब यो ड्रोन इमेज अथवा भनौँ न घर नम्बरिङ सिस्टम चाहिँ राखिरहेको छ। यो चाहिँ जिआइएस बेसमा बनाएर अहिले चाहिँ यो वेबमा चाहिँ राखिरहेको छ। जस्तो फर इक्जाम्पल कुनै एउटा पार्टिकुलर घर छ भने त्यो घरको हामीले क्लिक गऱ्यो भने त्यसको नम्बर कति होइन, कुन एरियामा पर्छ, त्यसको सबै लोकेसनहरू दिने भयो, त्यो पनि काम गर्नका लागि भयो। सो अर्को भनेको यो फेवा बाउन्ड्री लेक आइडेन्टिफिकेसनका लागि अथवा सेटेलाइट इमेजहरूबाट पनि गर्न सक्यो। फेवाको अहिले नर्मल्ली हाम्रो यो फेवाको बाउन्ड्री भनेको अहिले पछिल्लो समयको के छ, यो इन्क्रोचमेन्ट्स भयो भनेर नेपाल सरकारले भनिरहेको छ। अब फ्रम हिस्ट्रीदेखि अहिलेसम्म चाहिँ कुन कति एरियामा थियो होइन, फेवाको लोकेसन अथवा त्यसको बाउन्ड्रीको एरिया कति थियो भनेर पनि हामीले के गर्न सक्यो, त्यसको एप्लिकेसन युज गर्न सक्यो युजिङ जिआइएस भन्ने छ। सो अर्को भनेको अब यो डिपार्टमेन्ट अफ गभर्मेन्ट अफ के यो जुन सर्वे डिपार्टमेन्ट छ, सर्वे डिपार्टमेन्टले यो मेरो किता होइन, त्यसपछि ल्यान्ड युज प्लान, लाइडार सर्वेहरूबाट पनि हामीले के गर्न सक्यो, यो जिआइएसहरू युज गरेर गरेको छ होइन। लाइडार सर्वे जस्तो मेरो किताबाट अब प्रत्येक मान्छेको कितालाई डिजिटल रूपमा यो के भन्छ अरे, यो जस्तो अहिले हामीले आफ्नै रुममा बसेर पनि हाम्रो आफ्नो मेरो यो जग्गाको इन्फर्मेसन दियो भने पनि अलरेडी के हुन्छ, यो लोकेसन सहितको एरिया सहितको म्यापहरू के हुन्छ मेलमा आइदिन्छ। त्यो टाइपको हाम्रो यो बेस्ड अफ जिआइएसबाट नै गरेको। यसमा अर्को भनेको ल्यान्ड युज म्यापहरू पनि बनाएको छ डिफ्रेन्ट टाइपको होइन। त्यसभन्दा चाहिँ यो लाइडार सर्वेबाट हामी के गरिरहेको छ भन्दाखेरि ग्राउन्डको टोपोग्राफिकहरू म्यापहरू बनाइरहेको छ, त्यसको यो इलिभेसन कस्तो छ, टोपोग्राफी कस्तो टाइपको छ भनेर होइन। त्यसपछि हाउस नम्बरिङ सिस्टमहरूको बारेमा पनि छ। अर्को भनेको यो माउन्ट एभरेस्टको हाइटहरू मेजरमेन्ट गर्ने बेला पनि हामीले के छ, जिआइएसको एप्लिकेसनहरू गरिरहेको छ। अर्को भनेको यो न्यू म्याप पब्लिकेसनका लागि पनि जिआइएसमा युजफुल भइरहेको छ भन्ने छ। यसमा अब एप्लिकेसन अफ जिआइएसमा जस्तो फर इक्जाम्पलका लागि यो नम्बर अफ यो कोभिडको टोटल के को यो टोटल केस भन्ने छ। I think यो सायद कोभिडको केस होला यो है। सो प्रत्येक डिस्ट्रिक्ट अनुसार कसरी कति नम्बर अफ केसेसहरू छ, त्यो केस अनुसारको म्यापहरू पनि हामीले बनाउन सकिन्छ यो भन्ने कुरा भयो यसमा। सो अर्को भनेको application of new branch of GIS भनेको जस्तो फर इक्जाम्पलको लागि न्यू एटिएम साइट लोकेसनहरू फाइन्ड आउट गर्नका लागि, अर्को मार्केट एनालाइसिसका लागि, कस्टमर एनालाइसिसका लागि होइन। सो अब नयाँ बिजनेस प्लानिङहरू गर्नु पऱ्यो भने त्यो एनालाइसिसहरूका लागि पनि हाम्रो के हुन्छ, यो जिआइएस चाहिँ युजफुल हुन्छ भन्ने छ। सो अर्को भनेको नेचुरल रिसोर्स म्यानेजमेन्टका लागि होइन, जस्तो फर इक्जाम्पलका लागि अब ग्राउन्ड वाटर मोडलिङ गर्नु पऱ्यो भने, मिनरल एक्सप्लोरेसन गर्नु पऱ्यो भने, अथवा भनौँ न कुनै ठाउँको प्रिसिजन फार्मिङहरू गर्नु पऱ्यो भने, त्यो सबै कामहरूका लागि पनि हाम्रो के हुन्छ, यो जिआइएस चाहिँ युजफुल हुन्छ भन्ने कुरा भयो यसमा। अर्को यो फरेस्ट फायर, जस्तो फर इक्जाम्पलका लागि अब फरेस्ट फायर बनिरहेको छ भने कति स्प्रिड आउट हुनसक्छ होइन, त्यसको स्प्रिड आउट डिरेक्सनहरू पनि फाइन्ड आउट गर्न सक्यो। अथवा अब कुनै ठाउँमा अहिले यो वर्ष भइरहेको छैन, अर्को वर्षमा त्यो एरियामा हुने चान्सेसहरू कतिको छ, प्रिडिक्सनहरू पनि गर्न सक्यो भन्ने कुरा यो फरेस्ट फायर। त्यसपछि अर्को यो सिम सिटी भन्ने छ, learn how to deal with the disaster। जस्तो फर इक्जाम्पल डिजास्टर आयो भने, जस्तो भयो भने त्यसका लागि कुनै एउटा एरियाका लागि इभ्याकुएसन रुटहरू कहाँ कहाँ बनाउने होइन, त्यो भन्ने टाइपको छ। अथवा भनौँ न यो नयाँ टाइपको न्यू अर्बन प्लानिङ अथवा गर्नु पऱ्यो, अर्बन प्लानिङहरू गर्नु पऱ्यो भने कसरी गर्ने, त्यो पनि one of the type of application of GIS भन्ने छ। सो यो अर्को भनेको अब यो हाइड्रोलोजीहरूको म्यापहरू बनाउनु पऱ्यो भने होइन, हाइड्रोलोजी डेफिनेसन अथवा भनौँ न यो वाटरको मर्फोलोजिकल एनालाइसिसहरू गर्नु पऱ्यो भने। अर्को भनेको जस्तो फर इक्जाम्पल कुनै एरियामा सेडिमेन्टेसन डिपोजिसनहरू कति छ, अथवा ल्यान्ड युज के भन्छ यो डिजास्टर रेस्पोन्सका लागि होइन, ल्यान्डस्लाइड गइरहेको छ भने त्यसमा सबैभन्दा छोटो इभ्याकुएसन रुटहरू कुन ठाउँमा हुनसक्छ, त्योहरू एनालाइसिसहरू गर्नु पऱ्यो भने पनि हाम्रो के हुन्छ, यो जिआइएस सफ्टवेयर चाहिँ युजफुल हुन्छ भन्ने कुरा भयो है। सो अहिलेको यो हाम्रो introduction, simple introduction to GIS सम्बन्धी कम्पोनेन्ट अफ जिआइएस र एप्लिकेसन अफ जिआइएसमा कसैलाई केही क्वेसन छ भने प्लिज यो फ्लोर चाहिँ ओपन छ है। ओके, कसैलाई केही क्वेसन छ भने भनौँ है।
ओके, ल अब यो सफ्टवेयर इन्स्टलेसन भन्ने छ है। सो अब यो कसले I think already पढाइदिएको थिएन, यो कुन छ यसमा हाम्रो यो?
पठाउनु चाहिँ भएको थियो।
हजुर, यसो गरौँ न, के अरे कसको यो सफ्टवेयर इन्स्टल भएको छैन, I think त्यसले ह्यान्ड रेज गर्दा चाहिँ बेटर होला सायदै है।
इन्स्टल चाहिँ भएको छ, रन हुन चाहिँ प्रब्लम भइरहेछ।
हजुर?
रन चाहिँ भएको छैन, इन्स्टल चाहिँ भयो।
रन चाहिँ भएको छैन, इन्स्टल चाहिँ भएको छ सबैको?
सर, मसँग चाहिँ 10.5 भर्जन छ, यताबाट चाहिँ 10.8 पठाएको थियो, के फरक पर्छ कि नै?
ए, त्यस्तो फरक चाहिँ पर्दैन।
ए, ओके ओके सर।
ओके, अरू कसैको क्वेसन छ भने भनौँ है। ओके, इन्स्टल भएको छैन भने I think already सायद त्यो प्रोभाइड गरिसकेको होला 10.8को भर्जन होइन। अब सुरुमा के गर्नु पऱ्यो भने त्यसको उसमा गएर विन्डोज डिफेन्डर चाहिँ अफ गर्नु पऱ्यो। त्यो क्र्याक भर्जन हो, अब हामीलाई लाइसेन्सवाला त प्रायः युज गर्न सकिँदैन होइन, क्र्याक भर्जन हो त्यसमा। त्यसपछि त्यसमा यो 10.8को आउँछ, त्यसलाई के अरे विन्डोज डिफेन्डर अफ गरिसकेपछि त्यसमा 10.8लाई इन्स्टल गर्नु पऱ्यो। इन्स्टल गरिसकेपछि के गर्नु पऱ्यो भने त्यसमा यो क्र्याकमा गएर त्यहाँ बिनमा एउटा फाइल छ, त्यो फाइललाई गएर जुन ठाउँमा इन्स्टल भएको छ नि त्यसको सी ड्राइभमा, त्यसमा गएर त्यसको बिनमा चाहिँ त्यसलाई कपी पेस्ट गर्नु पऱ्यो। तर त्यसभन्दा पछि मात्रै सफ्टवेयर ओपन गर्ने है, त्योभन्दा अगाडि चाहिँ नगर्ने। अथवा आर्कजिआइएस प्रो गर्नु, यो आर्कजिआइएस प्रो गरे पनि हुन्छ। यो चाहिँ आर्कजिआइएस प्रोको लोकेसन हो, के भन्छ अरे यो ऊ हो है, के अरे लोगो हो। यो चाहिँ आर्क म्यापको भयो, यो चाहिँ क्युजिआइएसको वाला हो है। यसमा क्युजिआइएसको त अलरेडी केही पनि गर्नु परेन, यो ओपन सोर्स भयो। आर्कजिआइएस प्रो र आर्कजिआइएस गर्ने हो भने त्यसमा चाहिँ गर्दा बेस्ट होला यसरी नै है। ओके, के ल कसैको के छ, कसले के हुन्छ? यसो गरौँ है। सो कसैलाई थाहा छैन भने अब यो प्रोभाइड के भन्छ अरे सफ्टवेयर प्रोभाइड भएको छैन भने सफ्टवेयर प्रोभाइड भएको छैन भने के गरौँ भने यो उसमा जाऊँ, यहाँ के यो गेट इन्टु पिसी भन्ने छ है, गेट इन्टु पिसी भन्ने छ। यसमा गएर यहाँ आर्कजिआइएस प्रो सर्च गरे पनि हुन्छ, आर्कजिआइएस सर्च गरे पनि हुन्छ है। आर्कजिआइएस सर्च गर्यो भने यो 10 पोइन्ट यो आउँछ होइन, 10.1 अथवा 10.8 पनि आउँछ यहाँ। आर्कजिआइएस 10.8 यसमा चाहिँ राखेको चाहिँ रहन्छ है, आर्कजिआइएस 10.8 अथवा आर्कजिआइएस यो यहाँबाट गएर पनि डाउनलोड गर्न सकिन्छ यसबाट, यो सफ्टवेयरहरूबाट होइन, अथवा तिमीले गुगलमा सर्च गरेर पनि पाइन्छ है। नत्र I think यो यसमा यहाँ को छ अरे, तिमीहरूलाई प्रोभाइड गरेको थियो होला होइन अलरेडी विमल सरले?
प्रोभाइड गरेको थियो सर।
ओके, यो चाहिँ सबैलाई डिस्ट्रिब्युट भएन र सफ्टवेयर?
सबैलाई भएको थियो।
भएको छ।
हो, अनि भएको छैन भनिरहेको छ त्यो कसैले त।
कसरी इन्स्टल गर्ने भनेर प्रेजेन्टेसन फाइल पनि पठाइदिएको थियो पावर पोइन्टको।
ए अँ, प्रेजेन्टेसन स्लाइड पनि थियो होइन र उ गर्ने
थियो, सबै डिटेल्स नै पठाएको, त्यही पनि कसैले विन्डोज डिफेन्डर अफ नगरेको हुनाले इन्स्टल नभएको कि।
ए सो के गर्नु पऱ्यो, पहिला विन्डोज डिफेन्डर अफ गरौँ होइन सबभन्दा पहिला, त्यसपछि त्यो क्र्याक जुन जिप फाइल छ त्यसलाई फेरि अनजिप गरेर अनि बल्ल इन्स्टल गरौँ त।
नभएकोहरूले हाम्रो कोअर्डिनेटर्सहरूलाई कन्ट्याक्ट गरेर यो सेसन पछि गर्दा पनि भयो, भोलि सेसन अगाडिसम्म।
अँ, भोलिको सेसनसम्म गर्दा पनि भयो अथवा ल ठिक छ, हुन्छ, भोलिको सेसनसम्म गर्दा पनि भयो। यो भोलि को छ कोअर्डिनेटर सर, अब उसलाई चाहिँ के भन्छ अरे कन्ट्याक्ट गरेर चाहिँ नभएको जतिले गर्दा हुन्छ है। यसमा I think अघि कसले हो म्याकमा चाहिँ भनिरहेको कि कसले भनिरहेको जस्तो लागेको थियो है। सो म्याकमा चाहिँ मलाई I think लाइसेन्सभन्दा बाहेक अरू सपोर्ट गर्दैन कि भन्ने जस्तो लाग्छ है।
एक्ज्याक्टली I don't know है। म्याकको बुकमा चाहिँ अघि कसले सोधे जस्तो लाग्थ्यो मलाई, म्याकमा चाहिँ प्रोभाब्ली होला सायदै, त्यो क्र्याक भन्दा चाहिँ कुन होला सायदै, क्र्याक चाहिँ लाइसेन्स जेन्युन सफ्टवेयर मात्रै युज हुन्छ कि जस्तो लाग्छ, एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन। र अब यो सफ्टवेयर यो आर्कजिआइएस प्रो चाहिँ म्याकमा पनि ऊ हुन्छ होला, युज हुन्छ होला। ओके, सो अब यो यसमा यो सफ्टवेयर इन्स्टल गरिसकेपछि अब यसमा यो तिमीहरूले के सर्च गर्नु पर्यो भने यसमा कसैकोमा देखाउनु पनि सक्छ, नदेखाउनु सक्छ यसमा होइन। सो आर्क म्याप भनेर सर्च गर्नु पर्यो। आर्क म्याप गरिसकेपछि यस्तो टाइपको यो लोगो देखिन्छ, अनि त्यसलाई बल्ल ओपन गर्यो भने यो टाइपको सफ्टवेयर यस्तो टाइपको इन्टरफेस देखिन्छ है। सो अब म एकछिनपछि यो क्युजिआइएसको पनि देखाउँछु यहाँ इन्टरफेस। ओके, त्यो क्युजिआइएसको ओपन हुँदो रहेछ। सो अब यसमा यो हाम्रो यस्तो टाइपको इन्टरफेस देखिन्छ यसमा होइन। सो अब यो यसबाट यो वाला टेबल अफ कन्टेन्ट भन्ने छ, यसमा नम्बर अफ अब हामीले डाटाहरू एड गर्यो भने यो यसमा चाहिँ देखिन्छ। यो टेबल अफ कन्टेन्टमा यहाँ हामीले जुन जुन डाटाहरू एड गऱ्यौँ त्यसको नामहरू, अनि यो यता चाहिँ यो फाइल सिस्टम भयो होइन। यसबाट अब हामीले डाटालाई के गर्न सक्ने, यो न्यू नयाँ फाइल अथवा नयाँ फाइल ओपन गर्न सक्ने भयो, सेभ गर्न सक्ने भयो। अब यसमा डाटाहरू एड गर्ने, म्यापहरू एक्सपोर्टहरू गर्नु पऱ्यो भने हामीले यो वाला फाइल युज गर्छौँ। सो यो डाटा एडिट गर्नु पऱ्यो भने यसमा चाहिँ नर्मली यो चाहिँ एडिट चाहिँ यो उसका लागि, यो इन्टरफेस एडिटको लागि हो होइन। अब सुरुमा यो वाला जुन आइकन छ यो एड डाटा भनेको हामीले डाटा एड गर्नु पऱ्यो यसमा। सो अर्को यो जियो प्रोसेसिङ भन्ने सफ्टवेयरहरू के अरे यो टुलहरू छ यसमा, यहाँ I think यसमा राखेको छ कि छैन यसमा है। सो अब यो भनेको जिआइएसको भयो यसमा होइन। यो जिआइएसको यो डाटा, यो इन्टरफेस भनेको जिआइएसको इन्टरफेस छ यसमा यसरी राखेको। अब यसमा इन्टरेक्टिभ म्याप बेस्ड टास्क भन्ने छ, म्यापिङ, एडिटिङ, क्वेरिङ, एनालाइसिस र प्रिन्टिङ गर्नेवाला भयो आर्क म्यापमा होइन। सो अब यो स्ट्यान्डर्ड टुल्स बक्स चाहिँ यसरी देखाइरहेको हुन्छ यसमा। अर्को यो टुलहरूको बारेमा यहाँनिर जस्तो फर इक्जाम्पल यो जुम इन जुम आउट होइन, योले हातले पेन गर्ने टाइपको भयो। अनि यो जुन अर्थ टाइपको देखाइरहेको छ यसले भनेको के अरे यो फुल फोकसिङ टाइपको गर्ने टाइपको भयो यो। त्यसपछि यो हाम्रो यो भनेको यो टुल्स बार भयो। अनि यो एडिटर टुल बार पनि हुन्छ त्यहाँ होइन। त्यसपछि यो विन्डोज लेआउट भनेको अब हामीले म्यापलाई एक्सपोर्ट गर्नु पर्यो भने यो लेआउट विन्डोजहरू पनि हामीले के गर्न सक्छ त्यहाँ राख्न सकिन्छ। यदि अब फर इक्जाम्पलका लागि यो पछि पनि आउँछ आउनु चाहिँ, यदि कसैको उसमा चाहिँ यो के अरे यो विन्डोज अथवा लेआउट विन्डोजहरू देखाएको छैन भने सर्टनली यो बाहिरतिर राइट क्लिक गर्यो भने यहाँ चाहिँ नम्बर अफ यो लिस्टहरू देखिन्छ। अनि यसमा चाहिँ हामीले के गर्ने, क्लिक गर्दै जाने हो। त्यो क्लिक गरिसकेपछि त्यो लेआउट भर्जनहरू चाहिँ यहाँ देखिन्छ। जस्तो फर इक्जाम्पलका लागि मैले इमेज क्लासिफिकेसन क्लिक गरेँ भने यसरी यहाँ चाहिँ देखिन्छ। अब मैले यसलाई के गर्न सक्यो, यसरी यो मुभ गरेर कुन ठाउँमा राख्ने त्यो ठाउँमा यसरी राख्न पनि सकियो, त्यो चाहिँ म्यानेज गर्न सकियो भन्नु खोजेँ यसमा है। ओके, अर्को भनेको यो अब डाटा भ्यू टुल बार भन्ने छ यसमा सेकेन्डमा। सो अब यो डाटालाई इन्सर्ट गर्ने यो डाटा, यो एड डाटा टुल भयो होइन। यो टेबल अफ कन्टेन्ट यहाँनिर देखाउने भयो। अर्को यो डिस्प्ले एरिया भनेको यहाँनिर यो एरियामा डिस्प्ले गर्ने भयो र डाटालाई चाहिँ एड गरेर यसरी यहाँ चाहिँ देखाउन सक्यो। अनि स्ट्याटस बार भनेको अब त्यो डाटाको लोकेसनहरू कति छ होइन, अथवा एक्सवाइजेड लोकेसन कति छ होइन। अनि अब यो रिजनमा स्केल अफ the म्यापहरू देखाउने भयो, सबै यसमा चाहिँ देखाइरहेको हुन्छ भन्ने कुरा होइन। ओके, ओके, अर्को यो आर्क क्याटलग भन्ने छ। सो आर्क क्याटलग भनेको ब्राउज एन्ड प्रिभियस डाटा। जस्तो फर इक्जाम्पलका लागि अब हामीले काम गर्दै जाँदाखेरि कुनै एउटा उसमा त के गर्नु पर्यो, सेभ गर्नु पर्यो। त्यसो गरिसकेपछि हामीले फेरि आर्कजिआइएस सफ्टवेयरहरू के हुन्छ बन्द गर्छौँ। अब फेरि त्यही हिजो गरेको कामलाई फेरि आज गर्नु पऱ्यो भने हामीले के गर्छौँ, यो आर्कजिआइएस कनेक्सनबाट फोल्डर कनेक्ट गरेर त्यो डाटाहरूलाई चाहिँ ब्राउज गर्न सकिन्छ, अथवा त्यो डाटाहरूलाई फेरि नयाँ डाटा क्रिएट गर्न पनि सकियो, डिफाइन गर्न पनि सकियो र म्यानेज गर्न पनि सकियो। अर्को भनेको create and view data, meta डाटाहरू त्यसको डिफ्रेन्ट डाटाहरू पनि हेर्न सकियो। र अर्को नयाँ सेभ फाइल अथवा जियो डाटाबेसहरू पनि आर्क जिआइएस क्याटलगहरूबाट के गर्न सकियो, बनाउन सकियो भन्ने कुरा मात्र यसमा है। सो अर्को यो आर्क जिआइएस टुल बक्स भन्ने छ। जस्तो अघि हामीले पढे अनुसारको जुन मेथडहरू छ नि सो के भन्छ अरे, प्रोसिडर भन्ने एउटा कम्पोनेन्ट हो। त्यो कम्पोनेन्ट अनुसारको वान अफ the type of यिनीहरू पनि के हुन्, कम्पोनेन्टहरू हुन् अथवा प्रोसिडरहरू हुन्। जस्तो फर इक्जाम्पलका लागि यो एनालाइसिसहरू गर्नु पऱ्यो, डिफ्रेन्ट टाइपको 3D analysis गर्नु पऱ्यो, कार्टोग्राफिक टुलहरू छ होइन। एउटा डाटा फर्मेटबाट अर्को डाटा फर्मेटमा कन्भर्सन गर्नु पऱ्यो भने अथवा डाटा म्यानेजमेन्ट गर्नु पऱ्यो, एउटा प्रोजेक्सन सिस्टममा छ अर्को प्रोजेक्सनमा गर्नु पऱ्यो भने यो सबै टुल्सहरू पनि के हुन्छ, एभाइलेबल भएको चाहिँ हुनु पऱ्यो। अब यो चाहिँ हाम्रो आर्कजिआइएस टुलले दिन्छ। अब त्यो टुल चाहिँ कसरी कहाँनिर देखिन्छ त भन्दाखेरि यसमा यो आर्कजिआइएस सफ्टवेयरमा यो वाला जुन बक्सवाला जस्तो टाइपको छ यसलाई आर्कजिआइएस टुल यसमा देखिरहेको हुन्छ होइन। सो अब यदि यो देखेन भने यसमा के हुन्छ त भन्दाखेरि यो जियो प्रोसेसिङको तलपट्टि गयो भने यहाँ आर्क टुल बक्स भन्ने हुन्छ, यसमा क्लिक गरेर देख्दा पनि हुन्छ। अब यसमा मेरोमा त अब यो दुई तिन ठाउँमा राखिरहेको छु मैले होइन। अब तिमीहरूले पनि यो गर्ने हो भने यदि कसैकोमा भनौँ न यो राइट ह्यान्ड साइडतिर अथवा यो यहाँनिर माथिको मेन यो टुल बारभित्र के भन्छ नि यो रिबनभित्र देखाइरहेको छैन भने यो जियो प्रोसेसिङलाई ड्रप डाउन गऱ्यो भने त्यसमा चाहिँ हाम्रो के हुन्छ, यो आर्कजिआइएस टुल बक्स चाहिँ देखिन्छ भन्नु खोजेको यसमा है। ओके, अनि त्यसभन्दा पछि यो अर्को भनेको आर्कजिआइएस इन्टरफेस भन्ने छ। टेबल अफ कन्टेन्ट भनेको डिस्प्ले लेजेन्ड होइन, सेलेक्सन सोर्स अफ लेयरको बारेमा देखिने भयो। डिस्प्ले एरिया भनेको म्यापहरूको बारेमा डिस्प्ले गर्ने भयो। अनि लेआउट म्याप भ्यू लेआउट पनि देखिने भयो। अनि स्टार्ट यो डाटा भ्यू र म्याप भ्यू भनेको के छ त भन्दाखेरि यहाँनिर सो यो भनेको हाम्रो यहाँनिर छ नि यो सानो यो डाटा भ्यू गयो, यो यतापट्टिको यो भ्यू भनेको लेआउट भ्यू अथवा यो चाहिँ म्याप बनाउने एरिया चाहिँ यो टाइपकोमा देखिन्छ। अब हामीले सबै डाटाहरू जुन छ यो एरिया यो रिजन जुन यो बाहिरको रिजन हुन्छ यो भित्र चाहिँ म्यापिङहरू चाहिँ बनाउनु पर्यो भन्ने कुरा है। यसमा यो लेआउट भ्यू भयो। अब यो प्रिन्टिङ साइज अनुसारको म्यापहरू चेन्ज गर्ने भयो भने फाइलमा जाने, यहाँ प्रिन्ट पेज एन्ड प्रिन्ट सेटअप भन्ने छ। यो सेटअप अनुसार अब हामीले के गर्न सक्छौँ, यो म्यापलाई पोर्ट्रेटमा गर्ने कि ल्यान्डस्केपमा गर्ने कि होइन, यसरी यो ल्यान्डस्केपमा गर्ने कि यो डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ गर्न मिल्यो। अब यो अहिले चाहिँ जस्ट मैले यो आर्कजिआइएस सफ्टवेयरको बारेमा डिस्क्रिप्सन भनौँ न, कुन कुन यो टुल्सहरू कहाँ कहाँ हुन्छ भनेर मात्रै देखाएको हो। अब हामीले पछि यो काम गर्दै जाँदाखेरि पछि चाहिँ हामीले यो सबै चाहिँ सिकिन्छ भन्नु खोजेँ मात्रै यसमा है। यसमा सो अर्को स्ट्याटस बार भन्ने छ, at the bottom of the display the show the status coordinate and information भन्ने छ। यो स्ट्याटस बार भनेको कहाँनिर देखाउँछ भन्दाखेरि अब यसको यो पोजिसनमा यहाँनिर चाहिँ के भन्छ स्ट्याटस बार चाहिँ यो जुन छ नि अननोन भन्ने अहिले र अननोन भन्ने स्ट्याटस बार देखाउँछ। अब यहाँनिर कुनै एउटा डाटा एड गर्यो भने यहाँनिर के देखाउँछ, स्केल चाहिँ देखाउँछ। जस्तो फर इक्जाम्पलका लागि ल मैले यहाँ सजिलोका लागि जस्तो जियोलोजी म्याप हो, ल सरी यो जियोलोजी टिप्नु पनि सो अब यो म्याप देखाउनु पर्यो भने सो यहाँ देखाइरहेको छ नि यो लोकेसन डेसिमल डिग्रीमा हो। यो डेसिमल डिग्री भनेको हाम्रो के हो भन्दा यो चाहिँ स्ट्याटस बार हो भन्नु खोजेको यसमा है। सो टुल बार भनेको organize the set of command tools भन्ने छ। अब यहाँनिरको जुन यो टुल बारहरू हुन्छ, यो टुल बार यो टुल बारहरू सबै के हुने, यो टुल बारहरू यसमा आर्कजिआइएस टुल बार भयो। यो टुल बारहरूले के छ डाटालाई चाहिँ अर्गनाइजहरू गर्ने टाइम अथवा भनौँ न फिल्टरिङहरू गर्ने काम चाहिँ गरिरहेको हुन्छ भन्नु खोजेको यसमा है। ओके, अर्को छ यसमा अब यो सर्च भ्यू भन्ने छ। सर्च टुल बार सर्च बारमा चाहिँ के गर्ने हो त भन्दाखेरि अब हामीले कुनै एउटा भनौँ न जस्तो आर्कजिआइएस टुल बक्समा हेर्दाखेरि त के छ त्यहाँ नम्बर अफ लिस्ट टुलहरू छ। जस्तो फर इक्जाम्पलका लागि यसमा यो टुल बारमा के छ यहाँ नम्बर अफ टुलहरू छ। अब यो सबैमा कुन कुन ठाउँमा छ खोज्दाखेरि त हामीलाई के छ गाह्रो हुन्छ नि त। सो त्यसका लागि अब हामीले के गर्नु पर्यो भने यहाँ सर्च टुल बार भन्ने छ। यहाँ मेरोमा चाहिँ यस्तै देखाइरहेको हुन्छ। अब यहाँ तिमीहरूले जस्तो फर इक्जाम्पलका लागि मैले एउटा क्लिप भन्ने एउटा सर्च गरेँ भने अलरेडी यहाँ के देखाउँछ, यहाँ क्लिप भनेर देखाउँछ। अब यो सर्च भन्ने टुल बक्स कहाँनिर हुन्छ त भन्दाखेरि आइदर यो पनि अगाडि जुन टुल बक्स छ त्यसरी यहाँ अनुसार बसेको हुन्छ यसरी, अथवा छैन भने यो विन्डोजको तलपट्टि यहाँ के हुन्छ सर्च भनेर बसिरहेको हुन्छ। यो सर्चलाई क्लिक गर्यो भने यहाँ चाहिँ ओपन हुन्छ है। सो जस्तो अब मैले यो आर्कजिआइएस टुल बक्समा खोज्दाखेरि कहाँनिर क्लिप छ भनेर खोज्दाखेरि गाह्रो भयो, त्यसका लागि अब हामीले यहाँ सर्च गऱ्यो भने अझ के हुन्छ बढी कति सजिलो हुन्छ भन्ने कुरा पनि छ यसमा है। ओके, अर्को भनेको फोल्डर कनेक्सन भन्ने छ। सो यो फोल्डर कनेक्सन भनेको हाम्रो के छ त भन्दाखेरि यो आर्क क्याटलग भन्ने छ। सो एउटा फोल्डरहरू कनेक्सन गर्नु पर्यो भने त्यसका लागि अब हामीले के हुन्छ, यो वाला यहाँनिर यो फोल्डर कनेक्सन क्याटलग भन्ने अप्सन छ, त्यसबाट हामीले फोल्डरहरू कनेक्सन गर्न सकियो यसरी। अथवा जस्तो फर इक्जाम्पल डाटाहरू हामीले के छ, डाटा त एउटै फोल्डरमा राखिरहेको हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरमा राखिरहेको हुन्छ। हो त्यो डाटाहरूलाई एकअर्कासँग कनेक्सन गर्नु पऱ्यो भने यो एड डाटामा गएर पहिला एड डाटामा जाने, त्यसपछि यहाँ फोल्डर कनेक्सन भन्ने प्लस आइकन छ, यो कनेक्ट टु the folder भन्ने छ। अब हामीले के गर्नु पऱ्यो, कुन हामीले लोकेसनमा आफ्नो डाटा राखिरहेका छौँ कुन फोल्डरमा, त्यो फोल्डरमा राख्ने बित्तिकै त्यो फोल्डरलाई हामीले के गर्ने, पहिला यहाँनिर जस्तो फर इक्जाम्पल नेभिगेट गर्नु पऱ्यो, त्यो नेभिगेट गरेपछि यहाँनिर क्लिक गरिसके ओके गरिसकेपछि यहाँनिर के हुन्छ, त्यो डाटाहरू चाहिँ ओपन हुन्छ। अनि त्यो डाटाहरूलाई हामीले के गर्नु पऱ्यो, यसमा एड गर्नु पऱ्यो, यो एड गर्नु पऱ्यो भन्ने छ यसमा है। यो ओभरअल टाइप्स अफ हाम्रो के छ फोल्डर कनेक्सनवाला भयो यसमा। सो अब यो वाला अहिले हाम्रो जस्ट ओन्ली आर्कजिआइएसको इन्फर्मेसन भयो यसमा होइन। सो अब हामीले यो अब यो इन्टरफेस भनेको अलिकति इन्टरेक्टिभ टाइपको छ होइन। सो अब यो डाटाहरूलाई एडिटहरू फिल्टरहरू गर्नु पऱ्यो भने हामीले के गर्छौँ, यहाँ एडिटिङ यहाँ राइट क्लिक गरेर सो एडिटिङ अप्सन छ भने यहाँ एडिटर भन्ने अप्सनहरू क्लिक गऱ्यो भने यसरी एडिटर भन्ने अप्सनहरू आउँछ होइन। अब यो सबै डाटालाई अब हामीले कुन के भन्छ अरे यो टुलहरू चाहियो, त्यो टुल अनुसार हामीले के गर्नु पऱ्यो, क्लिक गरेर डाटाहरू चाहिँ बनाउनु पऱ्यो भन्ने छ। यो चाहिँ हाम्रो आर्कजिआइएस भयो। अब क्युजिएसको इन्टरफेस कस्तो छ त भन्दाखेरि क्युजिएसको यो अलिकति के भन्छ अरे इरिटेट देख्ने टाइपको छ है यसमा, एज कम्पेयर टु आर्कजिआइएसको भन्दा। सो अब यसमा हामीले नयाँ प्रोजेक्ट बनाउनु पऱ्यो भने यसरी यो नयाँ प्रोजेक्ट बनाउने, यसको सिमिलरली अब जस्तो फर इक्जाम्पलका लागि अगाडि जति हाम्रो टुल बक्सहरू छ नि, उसमा के भन्छ अरे यो आर्कजिआइएसमा जति टुल बक्सहरू छ यसमा चाहिँ त्यति टुल बक्सहरू चाहिँ देखिँदैन। अब कुनै टुल बक्सहरू मात्रै अलरेडी सबले इन्स्टल हुन्छ, अथवा हामीलाई कुनै टुल बक्सहरू चाहियो भने एडभान्स टाइपको चाहियो भने यो प्लगइनमा गएर यहाँ इन्स्टल एन्ड म्यानेज प्लगइन भन्ने छ। यो इन्स्टलबाट अब हामीलाई कुन प्लगइन चाहिएको त्यो प्लगइनलाई पहिला सर्च गर्ने, सर्च गरिसकेपछि बल्ल इन्स्टल गरेर अनि बल्ल मात्रै के देखिन्छ यहाँ डाटाहरू चाहिँ देखिन्छ। जस्तो फर इक्जाम्पलका लागि अहिले मैले त अब यो कुनै कामहरू यसमा पनि हुन्छ, कुनै काम जिएसमा के अरे आर्कजिआइएसमा पनि हुन्छ। अब हामीले कुनै काम इन्स्टल गर्नु पऱ्यो भने यहाँ सर्च गर्ने हो, अब त्यो प्लगइन यहाँ सर्च गर्ने। जस्तो फर इक्जाम्पलका लागि मैले ल क्लिप भन्ने क्लिप त अलरेडी आइरहेको हुन्छ होइन, अथवा जस्तो यो क्लिप टु हेमिस्फियर भन्ने छ। अब मैले यसलाई के गर्नु पऱ्यो, पहिला इन्स्टल गर्नु पऱ्यो, इन्स्टल गरिसकेपछि मात्रै मैले के गर्ने काम गर्न पाउने भयो, नत्र चाहिँ यसमा चाहिँ पाइएन। तर यो आर्कजिआइएसमा के हुन्छ, अटोमेटिकली सफ्टवेयर अपडेट गर्ने बित्तिकै त्यो सबै फङ्सन टुलहरू अटोमेटिकली के हुन्छ इन्स्टल हुन्छ। त्यही भएर एज कम्पेयर टु the क्युजिएसको भन्दा यो चाहिँ अलिकति के छ इन्टरफेस चाहिँ सजिलो छ, अलिकति राम्रो छ देखिन्छ होइन। सो अब अर्को भनेको कता गयो क्युजिएसमा, अब यसमा चाहिँ जस्तो लेयरहरू एड गर्नु पऱ्यो भने यसबाट चाहिँ एड गर्ने, यो क्रिएट लेयर एड लेयर यसबाट गर्नुपर्छ। अर्को भनेको यसको यो डाटा जस्तो अगाडिको हाम्रो यो लेआउट भ्यू थियो नि, म्याप बनाउने भ्यू थियो, यसमा हेर्ने हो भने अलिकति के छ लेस कम्पेयर टाइपको छ, अथवा भनौँ न राम्रो तरिकाले यो म्याप बनाउनु पऱ्यो भने अर्को फर्ममा चाहिँ देखिनुपर्छ। यसमा चाहिँ म्याप बनाउन मिल्दैन, नयाँ भ्यू चाहिँ देखिनुपर्छ अथवा नयाँ विन्डो चाहिँ ओपन गर्नुपर्छ म्याप लेआउट भ्यूका लागि भन्नु खोज्छ यसमा है। अब यो पछि सिक्दै पनि जान्छ। अझ डाटा एड गर्नु पऱ्यो भने यसमा चाहिँ डाटाहरू कहाँ एड गरेको डाटाहरू कहाँ देखाउँछ भने यो रिजनमा चाहिँ यहाँनिरको जुन यो पोर्सन छ यो पोर्सनमा चाहिँ डाटाहरू एड गरेको देखाउँछ भन्ने खोज्छ यसमा है। सो अब यो दुइटाको बिचको यति डिफ्रेन्स त अब तिमीहरूलाई पनि आफैलाई हेर्दाखेरि लाग्दाखेरि दुइटामा होइन। सो यो दुइटा जस्तो फर इक्जाम्पल यो आर्कजिएस छ मेरो होइन, यो आर्कजिएसको भयो, यो चाहिँ हाम्रो चाहिँ क्युजिएसको भयो। अब यो दुइटालाई पनि हेर्ने हो भने अलिकति आर्कजिएस चाहिँ अलिकति के छ, क्युजिएस चाहिँ अलिकति के छ, अलिक एडिटेड टाइपको यसको के छ इन्टरफेस छ। हो यस्तो टाइपको इन्टरफेस अब हामी कुन कति बेला कुन डाटा युज गर्ने अथवा भनौँ न कुन टुल बारहरू कहाँनिर छ भन्ने कुरा खोज्न पनि अलिकति गाह्रो हुन्छ एज कम्पेयर टु आर्कजिएसको भन्दा भन्नु खोजेँ यसमा है। ओके ल, सो अब यो दुइटाको डिफ्रेन्स चाहिँ यति नै भयो होइन। सो अब के गर्नु पर्यो भने I think यो डाटाहरू चाहिँ अलरेडी प्रोभाइड भइसकेको होला होइन। यो चाहिँ सफ्टवेयरको डेमोन्स्ट्रेसन आजका लागि यति नै भयो होइन। अब भोलि पर्सि डाटाहरूलाई फोल्डर कनेक्सन कसरी गर्ने, अहिले भएको टुल बक्सहरू कता कता छ, कसरी त्यसलाई म्यानेज गर्ने होइन, कहाँनिर हुन्छ भनेर भोलि पनि हामीले सिक्छौँ। सो अब यो उसमा के अरे यो डाटाहरू प्रोभाइड गरिसकेको छ होइन तिमीहरूलाई? को छ यहाँ उसको यो डाटाहरू प्रोभाइड गरेको छ कि छैन?
डाटाहरू चाहिँ छैन होला।
हजुर,
डाटाहरू चाहिँ प्रोभाइड गर्नुभएको छैन।
गर्नुभएको छैन कि छ?
छैन।
छैन? ल ठिक छ। सो ओके, अब म के गर्छु भने गुगल ड्राइभ लिङ्क म यो उसलाई सेयर गरिदिन्छु होइन, कोअर्डिनेटरलाई। त्यसमा डाटा पनि हुन्छ, सफ्टवेयर पनि हुन्छ। त्यसबाट तिमीहरूले अब कसैले सफ्टवेयर पाएको छैन भने त्यो गुगल लिङ्कबाट अलरेडी डाउनलोड गरेर त्यसमा सफ्टवेयर इन्स्टल गर्ने प्रोसिजर पनि छ, त्यो पावर पोइन्ट फ्लो गर्ने। त्यो अनुसार सफ्टवेयर भोलिको सेसनका लागि इन्स्टल गरेर आउने र डाटाहरू पनि डाउनलोड गरेर आफूलाई चाहिने डाटा एउटा पार्टिकुलर छुट्टै फोल्डर बनाएर त्यसमा चाहिँ राखेर लिएर आउनु पऱ्यो है यसमा। सो आजको यो क्लासहरूमा कसैलाई केही क्वेसन छ भने अब यो I think 10 minute जति बाँकी होला, यसमा चाहिँ क्वेसन आन्सर सेसन चाहिँ सुरु गरौँ है, कसैलाई केही छ भने। यो सबै के भन्छ मेटेरियलहरू त्यो गुगल ड्राइभ लिङ्कमा म राखिदिन्छु, त्यसबाट चाहिँ उ गर्दा हुन्छ है, लिँदा हुन्छ। सो यो पिपिटीहरू, त्यसभन्दा पछि अब वर्क फ्लोहरू के भन्छ त्यो म्यानुअलहरू पनि हुन्छ, कुन कुनमा जाने त्यो सबै के अरे गुगल ड्राइभ लिङ्कमा छ, त्यसबाट डाउनलोड गर्दा हुन्छ। ओके, कसैलाई केही क्वेसन छ भने प्लिज हेड रेज गरेर के भन्छ यो माइक अनम्युट गरेर भन्दा हुन्छ।
अहिलेसम्मको त बुझिरहेछ, त्यस्तो क्वेसन छैन। पछि प्र्याक्टिकल गरेपछि के हुन्छ?
हजुर?
अहिलेसम्म पढाएको बुझिरहेछ, अनि त्यस्तो क्वेसन छैन। अब भोलि प्र्याक्टिकल गर्न थालेपछि के हुन्छ?
ओके ओके, ठिक छ।
सर, हामीले होइन नेपालको रिभरहरूको त्यो डिस्चार्जको डाटाहरू कहाँबाट निकाल्ने हो?
डिस्चार्जको डेटा त एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन है, सायदै पाइन्न पनि होला सबै रिभरहरूको, ठुल्ठुलो रिभरहरू त छ होला। अब त्यो डाटाहरू कहाँ राखेको हुन्छ एक्ज्याक्टली चाहिँ मलाई चाहिँ थाहा छैन है त्यो डाटाहरूको डिस्चार्ज। ओके, यहाँ कसले भनिरहेको छ है, Department of Hydrology and Geology के अरे मेट्रोलोजीबाट पनि पाइन्छ भनेको छ। सो अब त्यसमा गएर हेर्दा भयो। ओके, कसैलाई केही क्वेसन छ भने भनौँ, नत्र चाहिँ अब आजलाई चाहिँ इन्ड गरौँ है सेसन यति नै। सो भोलिबाट प्र्याक्टिकल सेसन होला सायद, त्यति बेला गरौँला।